इन्डिया र चाइनाले त्यत्रो तरक्की गर्ने, त्यहाँ राजनीति गरिरहेछ नि त राम्रो गरेर। मोदीजीले जितिरहँदाखेरि उहाँलाई त आइरहेछ त, वेलकमिङ गरिरहेछ। अहिले पनि भोटमा त स्विप गरिरहेछ। देश र जनतालाई गऱ्यो भने त इन्डोर्स गर्दा रहेछन् भने त छिमेकी मुलुकले देखाइरहेछ। सी जिनपिङको आफ्नै किसिमले बनाएको हेर्नुहोस् न, तरक्की गरेकोमा वर्ल्डको third largest second largest economy बनिसक्यो। यहीँ छिमेकी मुलुकहरूको अवस्थाहरू यही छ त, हामी यहीँ छौँ होइन। मेरो यो काल भने यो यदि यो राजनीति यो ठिक थियो भने त हामीले पनि त किन यो ग्रजेसहरू यो खालको आउनु पर्थ्यो, थिएन नि। अप्ठ्यारो परेको अवस्थामा छोडेर जाने देशलाई होइन, जुन देशको नागरिक भइदिए पनि भयो, अनि सजिलो भएको बेला मै छु भन्दै आएर चाहिँ गर्नेहरू पनि छन् नि।
भयो सजिलै
मैले त भने यो देशलाई पर्दा मैले अघि इन्सपेक्टरदेखिको विषय राखेँ, मै मात्र छु भनेको होइन, तर मैले गरेको विषयमा मैले हिजो के गरेँ यही कुरो चाहे असुरक्षित भयो देश, जेनजी मुभमेन्टपछि असुरक्षित भयो, सबैले यो कुरा मैले मात्र होइन सबैले भन्नुभएको छ। सुरक्षा निकाय के भयो, सरकार के भयो, यसरी असुरक्षित भएर हामी कहाँ जाने, कहाँ बस्ने, प्रधानमन्त्री नै असुरक्षित भएर हिँड्दिने, त्यो कसले बनायो, अब भाग्दिने, अब जे भन्नुहोस् शब्दमा होइन भाग्दिने।
हिँड्दिने कि भाग्दिने भन्ने।
अहिले तपाईँको टेलिभिजनमा भनेपछि
हामी कस्तो मुलुक, कस्तो जमिनमा हामी टेकिरहेका छौँ है।
कस्तोमा हामीले टेकिरहेछौँ र फेरि के भन्दैछौँ फेरि अहिले तपाईँ हामीलाई जम्मै असुरक्षित बनाउने हो नि नै, अनि असुरक्षित भएको बेलामा छोडेर जाने पनि कोही अर्कै।
त्यो जेनजी समूह पनि आज चाहिँ कैयौँ अभिव्यक्तिहरू देखिन्छ, निराशामा बदलिन थालेको छ। देशका युवाहरू जो देश बनाउन सक्ने क्षमता राख्ने काँध र तिघ्राहरू भनौँ, विदेश पलायन भइरहेको लामो श्रृङ्खला छ, एउटा दुःखद अवस्था छ। राजनीतिको नयाँ प्याकेज लिएर आउनुभएको छ सर्वेन्द्र खनाल। राजनीतिको यो को माथि राजनीति हुन्छ अब? देशमा त रित्तो भइसकेको छ त।
अबको राजनीतिले विदेश पलायन भएका ती सुन्दर सपना बोकेका सबै नेपालीहरू आम रूपमा यहाँ फर्कने वातावरण बनाउन सक्छु, म बनाउँछु। त्यो स्पष्ट खाकासहित छ। मैले यो कुरा धेरै पहिला बसेकाहरूलाई पनि यसरी जानुपर्छ भनेर भनियो, वातावरण बनाउने कामहरू भयो, यहाँ इन्भेस्टमेन्ट गर्न सक्ने अवस्था बनाउनु पर्यो भने होइन, यहाँ भएको आर्थिक गतिविधिहरू सुशासनका साथ अगाडि बढाइदियो भने होइन, सबैलाई चाहिँ यहाँ क्रेडिबल एउटा अवस्था आउँछ, जसले गर्दा विदेश छिनुभएका नेपालीहरू पनि यहाँ आफ्नो देशलाई सम्झेर यहाँ आएर होइन इन्भेस्टमेन्ट गर्न सक्ने, आफ्नो केटाकेटी पढाउन सक्ने वातावरण सुरक्षित हुने, स्कुलको क्वालिटी एजुकेसन राम्रो शिक्षाहरू पाउने, अनि यहाँको अवस्था त्यो खालको इन्स्योर गर्न सक्नु पऱ्यो नि, गर्नु पऱ्यो नि राज्यले, त्यो गराउन सक्छु मैले, दावाका साथ हुन्छ।
ग्याङस्टरहरूलाई पनि सफाया नै गर्नुभयो, त्यो सबैलाई थाहा भएकै कुरा हो।
हजुर
त्यो ऊर्जा यो राजनीतिमा लाउँछु भनेरै आउनुभयो होला,
एकदम सही,
सक्नुहुन्छ?
बिल्कुल सक्छु, त्यो कन्भिक्सनका साथ, अठोटका साथ आएको छु।
यहाँको भ्रष्टाचार,
यी सबै सक्ने गरेर उत्रेको छु, गरेर देखाउँछु। र आमसम्म त्यो त हिजो पनि त सोचेको थियो र कसैले भन्नुहुन्छ नि अहिले जाँदा त तपाईँले यो गर्नुभयो, त्यस कारण निर्वाध रूपमा क्रियाकलाप सञ्चालन भएको छन् भनेर त मैले रेस्पोन्स पाइरहेको छु जहाँ तक।
यो कुशासन,
यो देशमा सुशासन भएन, कुशासन भयो, भ्रष्टीकृत भयो, भ्रष्ट नेताहरूको ऊ भयो, राष्ट्रिय सार्वजनिक सम्पत्ति दोहन गर्नेहरूदेखि लिएर सरकार यो राज्य दोहन गर्नेहरूलाई राम्रैसँग सफाया, शब्द त्यही भन्नुहुन्छ भने सफाया राम्रोसँग गर्छु कानुनी रूपमा। जितेरै गइसकेपछि त आफ्नै पार्टीको मात्र जनता हुने, अर्को पार्टीको जनतै नहुने भन्ने हुन्छ। आखिर आम नेपाली जनता हो नि त। तपाईँ नेपाली कङ्ग्रेसका पनि जनतै हुन्, नेपाली होइन एमालेका पनि जनतै हुन्, माओवादीका भए पनि जनतै हुन् होइन। हामी समुन्नत नेपाल पार्टीका मान्छे पनि जनता नै हो। यो आदरणीय सबैलाई नै एउटा त्यस्तो ऊ राख्नु पर्यो कि समभावको दृष्टिकोणले होइन न्यायसङ्गत समतामूलक चाहियो नि त। त्यो व्यवहार त कहीँ भएन नि। सत्तामा पुग्नु आफ्नै आसेपासे र भारदारी प्रथा नै कायम गर्नुभयो, जबकि राजनीतिक रूपमा लोकतान्त्रिक व्यवस्था हामीले ल्याइसके पनि भन्नु, फेरि शहादत प्राप्त गर्ने, शहादत दिने, ज्यान कुर्बान गर्ने, दिवङ्गत हुने, शहीद हुने, शहीदका ऊहरू हुने चाहिँ अरू छन्। त्यो अपमानितै गरेर उहाँहरू शासन सत्तामा रहिरहनु भयो र राज्यलाई केही डेलिभरी जनतालाई त्यो खालको डेलिभरी दिने काममा त चुक्नुभयो नि त।
यहाँ बेसिक हस्तक्षेप भनौँ न, सिधै शब्दमा भन्नुपर्दा।
हस्तक्षेप कसले निम्त्यायो? हस्तक्षेप त्यसै गर्न जाँदैन। हरेक देश, हरेक राष्ट्र, हरेक उसमा युएनको मेम्बर स्टेट भइसकेको कुराहरूलाई सहजै हस्तक्षेप गरिहाल्छु भन्न पनि सक्दैन। हस्तक्षेप जहाँ हुन्छ जहाँ ठाउँ दिइन्छ, जहाँ कमजोरी हुन्छ त्यहाँ सफ्ट टार्गेटको रूपमा अनि बल्ल हस्तक्षेपको कुराहरू प्रयास हुन्छ। र त्यो टार्गेटेड बनाउने अथवा त्यो गर्ने काम कसले गर्यो त? यहीँ अहिले सत्तामा रहेका धेरै होइन तिनै राजनीतिकहरू जसले म्युजिकल चेयरको रूपमा शासन सत्ता चलाइराख्नुभयो, उहाँहरूबाटै यी कुराहरू इन्भाइट गरियो नि त। आमन्त्रण गरेको, निमन्त्रणा दिएको त उहाँहरूले हो नि त।
निश्चितै रूपमा
सिङ्गापुर पनि काठमाडौँकै त्यही साइजको सिङ्गापुर कति इन्टरनेसनल तपाईँको एरिनामा हेऱ्यो भने उसको प्रेजेन्स कति स्ट्रङ प्रेजेन्स छ, कति बलियो छ। सिङ्गापुरियन भनेपछि कसैले पनि अनर गर्छ, रिगार्ड गर्छ।
हो।
हामी यहाँ बनाउन सक्दैनौँ, बनाउन सक्छौँ त। केमा केन्द्रित भयौँ त हामी? राजनीति गर्ने नाउँमा आफू सत्तामा पुग्ने मात्रै कामहरू भइरहेको जुन कुरा प्रयासहरू भए र राजनीति भनेकै सत्ता हो भन्ने कुरा जुन बुझाइ उहाँहरूमा भयो।
तपाईँलाई चाहिँ पत्याउँथे होला, तपाईँ चाहिँ एमाले पार्टीबाट चुनाव लड्नुभयो अनि एमालेलाई पो नपत्याएका हुन् कि?
हजुर हजुर। अब त्यो पनि कतिले भन्नुभयो मलाई, तपाईँ किन गएको? मलाई पनि लाग्यो नलाग्यो होइन, पुलिसमा भइरहेको मान्छे भोलि भन्दाखेरि त एमालेको थियो क्या पहिला होइन, शङ्का पनि आउने अवस्था। त्यो त होइन मेरो। मैले त्यतिखेर राख्दाखेरि पनि पार्टी छुट्टै खोल्छु भनेरै म रिटायरमेन्ट पछि त प्रयास भएको हो। अब यो सबै कुरा
ठ्याक्कै बिचैमा नै एमालेमा नै अब झ्याप्पै कसरी छिर्नुभयो त? त्यसको ब्याकग्राउन्ड।
झ्याप्पै छिर्या होइन, तपाईँले एकदम राम्रो भन्नुभयो। पार्टी छुट्टै गरौँ भनेर अहिले भएका पार्टीका केही मान्छेहरू छन् अहिले पार्टीमा नभए, उहाँहरूलाई मैले आह्वान गरेर सँगै बसेर कन्सल्टेसन गरेर राम्रोसँग चाहिँ सुरुवातै गरेको। तर के भइदियो, अब सबैलाई आफ्नो इच्छा छ नि त यहाँ त, अध्यक्ष हुने, सभापति हुने।
प्रहरी सेवामा हुँदा रियल्लीमा असाध्यै चर्चित हुनुभयो, लोकप्रिय प्रहरी सेवाको व्यक्तिको रूपमा मान्छेहरूले लिएकै हुन्।
हजुर,
ठ्याक्कै राजनीतितिर आउनुभयो, राजनीतिमा त्यस्तो चर्चित भइराखेको जस्तो पनि लाग्दैन। कसरी यो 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 फड्को मार्ने काम कसरी भयो?
मलाई यो राजनीतिमा त्यति सुट हुने होइन, त्यो पनि एकदम स्पष्ट। तपाईँले एकदम सही कुरा राख्नुभयो। मलाई यो राजनीति यस्तो खालको राजनीति गरेर अनि म राजनीतिमा एकदम नेता हुन्छु भन्ने मेरो चाहिँ होइन। म आएँ राजनीतिमा जसरी हेरेँ मैले 30 वर्ष मात्रै हेर्दै गर्दा, त्योभन्दा अगाडि पनि त हामी स्कुल कलेजमा त हेऱ्यौँ नि होइन।
के
तर जुन किसिमको राजनीति चाहिँ शुद्धता नहुने, निष्ठाको राजनीति भएन भने यो देश त यसै रहन्छ नि। राजनीति के का लागि त? पेसा व्यवसाय मात्र सम्हाल्ने कुरो भएन, सेवाको रूपमा गरिदियो भने पो देशले एउटा बाटो लिन्छ, एउटा होइन उन्नति प्रगतिमा जान्छ। अनि सबै आम नागरिकले अहिलेको ग्लोबलाइज कन्टेक्स्टमा एउटा नेपालको नागरिक हुँ भनेर गर्व गर्न सक्ने वातावरण बनाउने राजनीति खोजेको मैले। म त्यो राजनीतिमा त चर्चित भइनँ, किन म त्यो राजनीतिमा भिज्न सकिनँ। कस्तो राजनीतिमा सकिनँ भन्दा गलत अभ्यासका साथ भएको राजनीतिमा मैले सकिनँ, सक्दिनँ। मैले चाहिँ अब यो सायद यहाँले इङ्गित गरेको मैले चुनाव जित्न पनि सकिनँ भन्ने होला।
हो?
तर मलाई असल मानिस, असल उहरूले त भोट त राम्रै हाल्नु भएको छ नि त होइन।
दुई दुई पटक हार्नुभयो।
होइन, हार त भयो होला, अब बोर्ड सेकेन्ड आएर त काम भएन, यसमा त फर्स्टै हुनु पऱ्यो, जित्नै पऱ्यो बोर्ड फर्स्ट होइन। बोर्ड
38 सालमा फर्स्ट डिभिजन पास हुने भनेको त धेरै ठुलो कुरा भयो।
हो हजुर हो, त्यतिखेर चाहिँ फर्स्ट डिभिजन आउँदा निकै इज्जत चाहिँ हुन्थ्यो। अनि फेरि कहाँ पढ्छस् भन्दा अब अस्कलमा पढ्ने भनेपछि मेरो त शान्ति विद्याको उतापट्टि रोड पारी, अनि अस्कल पढ्थेँ भन्दा त झन् त्यो पढेर के गर्छु भन्नुभन्दा नि अस्कल पढ्थेँ भन्दैमा अलिक गर्वानुभूति हुने खालको अवस्था चाहिँ थियो।
ए के थियो? अहो,
म लैनचौरमा पढ्दा पढ्दै त्यही दिन चाहिँ पिकनिक जाने भन्ने थियो बिहान। पिकनिक जाने बेलामा त अब जान आज पिकनिक जान नहुने भयो, नपाउने भयो भन्ने भयो खबर। के भयो भनेको बुवा चाहिँ पशुपतिमा बित्नुभयो। त्यो 7 क्लासमै हो, सानै उमेरमा होइन। अब
त्यो सम्झन लायक क्षण हुन्छ है त्यो।
हजुर हो, त्यो चाहिँ किनभने देश एउटा त्यस्तो अवस्थामा हुँदाखेरि एउटा निकास पाउने एउटा जुन अभियान अथवा निकास पाउने अनि त्यो बाटोमा आफ्नो पनि केही आंशिक रूपमा भए पनि कन्ट्रिब्युसन रहँदाखेरि आफूलाई गर्वानुभूति हुन्छ। त्यस कारण उल्लेखनीय अथवा उल्लेखयोग्य गर्न मिल्ने हुन् जस्तो लाग्छ मलाई। त्यतिखेर पनि त्यतिखेरको पहिलो मुख्यमन्त्रीजीको घरमा वार्ता हुँदाखेरि रामचन्द्रजीलाई त्यहाँ होइन, बसेर उपेन्द्रजी र उहाँहरूको वार्ता भएपछि त्यो एउटा ब्रेक थ्रु भएको थियो र त्यसपछि अलिक सहज भयो। यी इन्सिडेन्टहरू छन्।
यहीँनिर एउटा इमोसनल कुरा के छ भनेदेखि नि, वर्दी लाएपछि त सबै प्रहरी उस्तै होला, हामी नागरिकहरूले हेर्ने कुरा।
हजुर,
तर किन देशले, नेतृत्वले या पुलिस प्रशासनको सिङ्गो चाहिँ मतलब नेतृत्वले किन सर्वेन्द्र नै भनेर खोज्यो होला बेला बेलामा?
मलाई लाग्छ उहाँले मेरो कामप्रतिको विश्वास हो, मेरो अग्रजहरूको अथवा सङ्गठन प्रमुखहरूले लिने, र म पनि काममा लागिसकेपछि चाहिँ आफूले सम्पन्न गर्नुपर्छ र यसलाई उत्कृष्टता साथ सम्पन्न गर्नुपर्छ भन्ने चाहिँ हो मेरो सुरुदेखिकै।
पुराना पार्टीहरू जो भनिएको छ नामै किन लिनु पर्यो र, उहाँहरू त असाध्य धेरै त्यो बर पिपलको जरा गाडिए जस्तो जरा छ नि त समाजमा सञ्जाल।
हजुर,
कसरी भत्काउनुहुन्छ, कसरी स्थापित गर्नुहुन्छ आफूलाई कुन विश्वास
अब जरा पनि त अब कुहिन लागिसक्यो नि, कमजोर भइसक्यो, यो त करिब करिब आफै ढल्ने अवस्थामा पनि पुगि पनि सक्यो। अब हामीले अलि जोड गऱ्यौँ भने त ढलिहाल्छ।
ढाल्ने हो
अब कि ढाल्नु अर्को विकल्प छ जस्तो लाग्दैन मलाई, किनभने
कि ढल्नेलाई ढालिरहनै पर्दैन
अब ढलि नै हाल्यो भने त स्वतः रूपमा करिब करिब जेनजीको आन्दोलनको भन्नुभयो गइ त सके ऊ थियो, यत्रो जेनजी आन्दोलन भयो, उहाँहरू विस्थापित हुनु पर्यो, भ्रष्टीकृत भएको रिजिम भन्छु म, त्यो चेन्ज भयो होइन। प्रधानमन्त्रीज्यूदेखि नै सबैले चाहिँ छोडेर हिँड्नु भएकै हो नि त, अलपत्र पारेर त देश त। नयाँ भन्दैमा त्यसै फेरि रमाएको भरमा, हाउ गरेको भरमा होइन, त्यसै रमाएर आएर मात्र म पार्टी खोलेर गर्छु भन्ने मात्र विषयले त होइन। यो त सुझबुझ हुनु पर्यो, अभिभावकत्व लिन सक्ने हुनु पर्यो, देशको अवस्था बुझेको हुनु पर्यो, देश विदेशको अवस्थाहरू होइन, यसमा अहिलेको 21औँ शताब्दीको बिचमा यसको डाइनामिक्स पनि बुझेको हुनु पर्यो। यी सबै कुराहरू छन्। त्यसले गर्दाखेरि अब त्यसपछिका यहाँले भन्नु पार्टीहरू आउँदै गर्दा
होइन त? अहिलेसम्म यो इच्छा शक्ति नभएकै नेताहरू हुन् त होइन।
म आएकै छैन त, म आउन नै पाएको छैन, हामी आउनु पाएको
तपाईँको कुरा आफ्नै ठाउँमा छ, अरू नेताहरू जो एकदम चर्चित छन्, ठुल्ठुला नेताहरू छन्, यो के इच्छा शक्ति नभएको उनको
केमा चर्चित हुनुभयो कुरो त्यो हो नि त।
होइन?
अब के चर्चित केमा त मैले हो ठिक छ, उहाँहरूले गर्नुभयो, योगदान छ आफ्नो किसिमको राजनैतिक उसमा होइन, राजनैतिक अधिकार प्राप्तिका लागि लड्नुभयो होइन, भूमिगत बेलादेखिको होइन, ती कुराहरू छन्, गर्नुभएको छ, नगर्नुभयो भने होइन, सङ्गठन निर्माण गर्नुभयो।
नेपाली राजनीतिक दृश्यमा।
तर इन टर्म्स अफ ल भन्नुहोस् न प्रस्पेरिटी अथवा इकोनोमिक डेभलपमेन्टको कुराहरूमा त उहाँहरू चुकिरहनु भएको छ नि त, सुशासनको कुरामा चुकिरहनु भएको छ नि त।
नमस्कार, पूर्वेली न्युजको यो सेटमा फेरि पनि उपस्थित भएको छु। कुनै समयका नेपालका चर्चित आइजिपी, लोकप्रिय आइजिपी सर्वेन्द्र खनाल, तपाईँ प्रत्येक व्यक्तिहरूले सुन्नुभएको छ, कतिपयले भेट्नु पनि भएको छ होला। आज हाम्रो सेटमा हुनुहुन्छ उनै लोकप्रिय एवं चर्चित पूर्व आइजिपी सर्वेन्द्र खनाल। सर स्वागत छ।
हस्, धन्यवाद।
जन्म कता भयो सर?
जन्म तनहुँमा भयो, हुर्काइ काठमाडौँमा हो।
कहिले जन्मिनु भयो?
लङ ब्याक
होइन, छोरा मान्छेलाई पनि आफ्नो उमेर भन्न गाह्रो भएको हो।
त्यस्तो छैन, अब सार्वजनिक नै भइसकेको छ। हजुर, 1966 हो, इङ्ग्लिस 23 साल।
अनि बसाइ चाहिँ लमजुङ तनहुँमा भएन
तनहुँमा सानोमा म काठमाडौँ आएर पढाइ चाहिँ मेरो स्कुलिङ लैनचौरमा भयो।
सुरुदेखि नै?
हजुर, अब बुवा यतै जागिरमै हुनुहुन्थ्यो काठमाडौँमै, रिटायर्ड पछि पुग्नु भएको, त्यसपछि जाने क्रममा त्यहाँ मेरो जन्म भयो, त्यसपछि फेरि काठमाडौँमै स्कुलिङ चाहिँ त्यहीँ काठमाडौँमा भयो।
केमा भनेपछि गाउँको चाहिँ हावापानी, हिलो माटोसँग त्यति सान्निध्य हुन पाएन।
अब सुरुमै हिलो सबै कुरा पाइयो नि त, बच्चामा त भयो नि, त्यसैमा होइन सुरुवाती दिन हुर्काइ त त्योबाट, अनि त्यसपछि परिष्कृत गर्दै गयो भने पनि भयो, अथवा अलिकति सहरी जीवनमा पढ्ने मौका भयो भनौँ।
पढाइमा तपाईँ कस्तो मान्छे, एक नम्बर या अहिले कुरा छ नि first bench, middle bench, back bench?
पढाइमा अब आफैले आफैलाई कसरी अब्बल भनौँ, जे होस् त्यो फर्स्ट सेकेन्ड नै हुने हो। हामी 2-3 जना मध्ये त्यतिखेर साइन्स पढ्न पाउनु भन्ने चाहिँ फर्स्ट डिभिजन आएर हामी 5 जना मात्र स्कुलमा फर्स्ट डिभिजन आएको 38 साल ब्याचमा।
साइन्स पढ्ने होला।
त्यो भएर अब म पढाइमा पढ्थेँ, पढ्ने खालकोमा भन्ने चाहिँ त त्यही नै हो।
स्योर 38 सालमा फर्स्ट डिभिजन पास हुने भनेको त धेरै ठुलो कुरा हो।
हजुर, प्रमाण हो, हजुर हो। त्यतिखेर चाहिँ फर्स्ट डिभिजन आउँदा निकै इज्जत चाहिँ हुन्थ्यो। अनि फेरि कहाँ पढ्छस् भन्दा अब अस्कलमा पढ्ने भने चाहिँ मेरो त शान्ति विद्याको उतापट्टि रोड पारी, अनि अस्कल पढ्थेँ भन्दा त झन् त्यो पढेर के गर्छ भन्नुभन्दा नि अस्कल पढ्थेँ भन्दैमा अलिक गर्वानुभूति हुने खालको अवस्था चाहिँ थियो।
ए के थियो सपना, के थियो विद्यार्थी कालमा चाहिँ पढ्दै जाँदा म यस्तो हुन्छु?
सपना चाहिँ सुरुमा अब इन्जिनियरिङ गर्ने भन्ने थियो है, इन्जिनियर हुने भन्ने। अब फिजिकल उसमा चाहिँ भयो साइन्स लिएर, तर अब आइएससी गरिसकेपछि स्कलरसिपमा पाइएन, निकै कम्पिटिसन हुन्थ्यो त्यतिखेर, रुड्कीको भन्ने त्यो फेरि लिमिटेड सिट हुन्थ्यो, काहीँ भन्सुन पनि चल्छ अरे पनि भन्थे होइन, तर चाहिँ त्यो भएन। स्कलरसिप नभएपछि अनि मैले आफ्नो सिफ्ट गरेँ, अर्को बिकम पढ्न गएँ।
ए
किन त्यसमा मेरो अब नभएपछि
भन्नाले साइन्स पढ्दा पढ्दै छोडिदिनु भयो?
अब सेल्फ फिनान्समा जान अप्ठ्यारो हो। हजुर, त्यसपछि साइन्स छोड्यो, किनभने अब जुन लिनुपर्ने थियो कोर्समा भनौँ न, इन्जिनियर नहुने भएपछि अब अलिकति सहज पनि बन्नु, सहज हुन्छ भन्ने मानि सोचियो।
साइन्स पढ्दा पढ्दै छोडिदिनु।
डिप्लोमा गर्ने कुरामा चाहिँ अनि बिकम पढ्न गएँ शङ्करदेवमा।
सर प्रहरीमा जाँदै गर्दा घरको प्रतिक्रिया, मनोविज्ञान के थियो?
वास्तवमा म प्रहरीमा जाँदाखेरि घरका मान्छे ट्रेनिङ गर्दै गर्दा बेसिक ट्रेनिङमा भेट्न आउने गर्थ्यो नि, 3 महिनापछि दिन्थ्यो। किन प्रहरीमा गयो भन्ने चाहिँ निकै ठुलो रिजेन्टमेन्ट थियो उहाँहरूको। यो अलि पढ्ने खालको थियो, पढेर चाहिँ यता हुन्थ्यो, अब निजामतीतर्फ गयो हुन्थ्यो होइन भन्ने चाहिँ थियो। अब डिप्लोमा सकिसकेपछि ठ्याक्कै यो प्रहरी इन्सपेक्टरको पनि खुल्यो, अनि निजामतीमा पनि शाखा अधिकृतको चाहिँ खुलेको थियो। त्यसपछि अब प्रहरीमा सायद अब केही अब नेचर पनि होला, अब आफूलाई इन्ट्रेस्ट पनि यही रहेछ भन्नु पऱ्यो अब पछि होइन। तर बिचमा म आफै पनि डिएसपीको ऊ भइसकेपछि 7 वर्षपछि फेरि सहसचिवमा दिन पाउने थियो खुल्ला है, त्यसमा पनि एकपल्ट त प्रयास चाहिँ गरेको थिएँ मैले बिचमा। तर घरको यहाँले कुरा गर्दाखेरि चाहिँ त्यो एकदम सहज ऊ चाहिँ थिएन, प्रहरीमा गयो भन्ने अलिक त्यतिखेरको दृष्टिकोण हेराइ त्यस्तै थियो सामाजिक रूपमा पनि।
थिएन। म अझै फेरि त्यहीँ फर्केर आएँ। 3 महिनासम्म त कसैलाई भेट्नै पाउनु भएन, सञ्चार सम्पर्क पनि 15 दिन 1 महिनासम्म भएन होला।
हजुर, हुन्थेन, भएन, हुन्थेन 3 महिनासम्म।
ठ्याक्क भेट्न आउनु पनि बुवा कि आमा आउनु?
मेरो बुवा त 7 क्लासमै बित्नु भएको, म लैनचौरमा पढ्दा पढ्दै त्यही दिन चाहिँ पिकनिक जाने भन्ने थियो बिहान।
अहो,
पिकनिक जाने बेलामा त अब जान आज पिकनिक जान नहुने भयो, नपाउने भयो भन्ने भयो खबर। के भयो भनेको बुवा चाहिँ पशुपतिमा बित्नुभयो, त्यो 7 क्लासमै हो, सानै उमेरमा होइन। अब भनौँ त्यतिखेर आमाले अब धेरै हाम्रो छोराहरू छोरी होइन सबै कुराहरू पाल्ने गर्ने आफ्नो किसिमको छ नि त, स्याहार सुसार गर्ने भन्ने विषयहरू छँदै थिए। अब घरमा अन्य भनौँ न आफूभन्दा दाजुहरू अथवा अरू आउने दिदीहरू भन्ने विषयमा पनि अब प्रहरीमा चाहिँ नगएकै भए हुन्थ्यो भन्ने चाहिँ थियो सुरुमा, त्यो थियो। तर पछि गर्दै गयो, गर्दै गएपछि स्वाभाविक रूपमा बानी भयो।
बानी भयो। बुवा कति वर्षको हुनुहुन्थ्यो बित्दाखेरि?
बुवा त अलिक सानै उमेरमा 63 जतिमै जानुभयो।
केही समस्या थियो?
सानै त के भने समस्या अलिकति थियो स्वास्थ्यमा।
सम्झिनुहुन्छ यति बेला बुवालाई?
अनि सम्झिन्छु हजुर, अहिले सोध्नुभयो पनि झन् सम्झिहालेँ।
सधैँ सम्झिनुहुन्छ। आमा हुनुहुन्छ? आमा हुनुहुन्छ?
आमा पनि भर्खर बित्नुभयो, 1 वर्षभन्दा बढी भयो।
ए हजुर। नेपाल प्रहरीमा नेतृत्व गरेर अब इन्सपेक्टर भनेपछि अफिसर लेभलबाटै सुरु हो।
हजुर,
नेतृत्व गर्दै गर्दाका क्षणहरू, अनुभवहरू, केही महत्त्वपूर्ण कुराहरू सरले भन्न सक्नुहुन्छ होला?
नेतृत्व गर्दै गर्दा धेरै क्षणहरू आए जहाँ मैले सुरुमा इन्सपेक्टरदेखि आइजीसँग गर्दै गर्दा मेजोरिटी ऊहरूमा मेरो पोस्टिङ्सहरू चाहिँ म इन्चार्जकै रूपमा रहेँ, नेतृत्वमै रहेँ भनौँ, जुन तहको रह्यो इन्सपेक्टर डिएसपीदेखि धेरै जसो राष्ट्रिय महत्त्वका विषयहरूमा र त्यस्तो क्राइसिसको अवस्थाहरूमा चाहिँ सङ्गठनले मलाई त्यहाँ डेपुटेसन गर्ने कामहरू हुन्थ्यो। त्यसमा धेरै उहरू छन्, मैले कहिले कहिले व्यक्त नै गर्छु भन्ने पनि गरेको छु। त्यस्ता क्षणहरूमा च्यालेन्जिङ चाहिने क्षणहरू धेरै आए होइन, धेरै भए, तर म त्यसलाई सहज रूपमा एउटा चाहिँ आत्मसात गरेर ग्रहण गर्ने मेरो आफ्नो प्र्याक्टिस भनौँ अथवा मेरो आफ्नो बानी पनि थियो र दिएको काम जिम्मेवारी निष्पक्ष रूपमा निर्भीकता साथ काम गर्ने थियो। त्यसले गर्दाखेरि धेरै त्यस्ताहरू छन्। मलाई लाग्छ उल्लेख गरिराख्न कति कति छ समय, कति के हुन्छ त्यो चाहिँ त्यहाँ पर्मिट गर्ने कुरा भयो। अब त्यतिखेर मिर्जा दिलसाद बेगको चाहिँ एउटा चुनावको उसमा इन्सपेक्टरकै बेला कसलाई पठाउने भन्ने गर्दाखेरि केन्द्रबाट मलाई त्यतिखेर डेपुटेसन भएको पनि थियो। अनि त्यसपछि यहीँ रङ्गेलीमा पनि अप्ठ्यारो भयो, कहाँबाट अलिकति चुनाव चाहिँ सम्पन्न गर्नुपर्ने भयो भनेर मध्यावधि चुनाव आउने बेलामा गिरिजाप्रसाद कोइराला त्यतिखेर जब प्राइम मिनिस्टर हुँदा त्यहाँ पनि अब प्रोफेसनल पुलिस चाहियो यहाँ, अनि निकै नै पुलिस चाहिँ एकदम काम गर्न गाह्रो अप्ठ्यारो अवस्था थियो भनेपछि त्यहाँ पनि डेपुटेसन गरियो। मलाई यहाँको सम्झना छ, यहाँ आज पूर्वेली न्युजमा कुरा गर्दै गर्दा मलाई त्यो पनि स्मरण भयो। जुन ठाउँमा पर्छ सङ्गठनका प्रमुखहरूले चाहिँ त्यहाँ खटाउने गर्ने सम्पन्न गर्नका लागि त्यो खालको चाहिँ कामहरू धेरै सुरुवातदेखिकै दिनहरूमा भएको हो। त्यो सँगसँगै अब माओवादीको वार्ताको संयोजकको चाहिँ सुरक्षाको प्रमुख संयोजकको काम पनि मैले पाएँ, जुन सार्थक वार्तामा परिणत भयो, जहाँ चाहिँ माओवादीहरू होइन 12 बुँदे सहमति पछि सुरुहरू भएको थियो। त्यसले गर्दा सँगसँगै उपेन्द्र यादवको जुन वार्ताको कुरामा पनि मैले मौका पाएको थिएँ उहाँलाई एक्लै अहिलेको सम्मानीय राष्ट्रपति रामचन्द्र पौडेलजीलाई आफ्नै गाडीमा राखेर त्यो बहुत च्यालेन्जिङ अवस्थामा चाहिँ आफै ड्राइभ गरेर लिएर गएर त्यहाँ वार्ता स्थलमा भयो।
त्यो सम्झन लायक क्षण हुन्छ है त्यो।
हजुर, त्यो चाहिँ किनभने देश एउटा त्यस्तो अवस्थामा हुँदाखेरि एउटा निकास पाउने एउटा जुन अभियान अथवा निकास पाउने अनि त्यो बाटोमा आफ्नो पनि केही आंशिक रूपमा भए पनि कन्ट्रिब्युसन रहँदाखेरि आफूलाई गर्वानुभूति हुन्छ। त्यस कारण उल्लेखनीय अथवा उल्लेखयोग्य गर्न मिल्ने हुन् जस्तो लाग्छ मलाई। त्यतिखेर पनि त्यतिखेरको पहिलो मुख्यमन्त्रीजीको घरमा वार्ता हुँदाखेरि रामचन्द्रजीलाई त्यहाँ होइन बसेर उपेन्द्रजी र उहाँहरूको वार्ता भएपछि त्यो एउटा ब्रेक थ्रु भएको थियो र त्यसपछि अलिक सहज भयो। मतलब यस्ता कुराहरू धेरै छन्, तर मलाई जहाँसम्म लाग्छ राष्ट्र र नागरिकको लागि सहज बनाउनका लागि, खुसी राख्नका लागि होइन कुनै आफूले चाहिँ कुनै पनि कसर बाँकी नराखेको जस्तो मलाई चाहिँ अनुभव हुन्छ। धेरै इन्सिडेन्टहरू छन्।
जस्तो कि यहीँनिर एउटा इमोसनल कुरा के छ भनेदेखि नि, वर्दी लाएपछि त सबै प्रहरी उस्तै होला, हामी नागरिकहरूले हेर्ने कुरा।
हजुर,
तर किन देशले, नेतृत्वले या पुलिस प्रशासनको सिङ्गो चाहिँ मतलब नेतृत्वले किन सर्वेन्द्र नै भनेर खोज्यो होला बेला बेलामा?
मलाई लाग्छ उहाँले मेरो कामप्रतिको विश्वास हो, मेरो अग्रजहरूको अथवा सङ्गठन प्रमुखहरूले लिने, र म पनि काममा लागिसकेपछि चाहिँ आफूले सम्पन्न गर्नुपर्छ र यसलाई उत्कृष्टता साथ सम्पन्न गर्नुपर्छ भन्ने चाहिँ हो मेरो सुरुदेखिकै। मैले भने पढाइको बेलामा नि मैले आफैले आफैलाई राखिरहनु भन्दा नि पढाइमा पनि अघि भन्नुभयो नि पढिराख्ने केही राम्रो गर्नुपर्छ भनेर निकै नै गर्थेँ। अब बोर्ड आउनुपर्छ भन्ने गुरुहरूले त भन्थ्यो, अब आउन सकिनँ अर्को होला। त्यतिखेर बोर्ड 10thसम्मको कुराहरू चल्थ्यो नि, यहाँलाई थाहै छ।
थाहा छ,
पछि पछि चाहिँ त्यसलाई बिचमा त हटाइयो, तर त्यस्तो खालको बानी चाहिँ अब पनि थियो। अनि प्रहरीमा हुँदा पनि अब आफूलाई यसैमा होइन समर्पित चाहिँ गर्ने मेरो बानीले गर्दाखेरि र उहाँहरूलाई ढुक्क कि सर्वेन्द्र पठाएको छ भनेपछि त्यो हुन्छ नि हाकिमलाई अथवा होइन आफ्नो उहरूलाई चाहिँ पछि
समर्पित, त्यो एउटा पक्ष भयो। एकछिन प्रेसरका पनि कुरा गरौँ।
जस्तो जहाँ जे काम हजुरले गरिरहनुहुन्थ्यो त्यहाँ चाहिँ यस्तो नगरे हुन्थ्यो भन्ने खालका प्रेसरहरू फिल भए?
हजुर, त्यस्तो त भयो। त्यस्तो त आफ्नै भन्नुहोस् न, आफ्नै हाकिमहरू भनौँ अथवा जो इन्सपेक्टर रहँदा कोही कहीँ कहीँ त बसियो नि आफ्ना होइन, डिएसपी अथवा एसपीहरूसँग यस्तो नगरे हुन्थ्यो, गर्नुहुन्न पनि भनियो, कहीँ कन्फ्लिक्ट पनि भयो, कहीँ सवाल जवाफ पनि सामान्य रूपमा भए होइन, नभएको नि होइनन्। अप्ठ्यारो अवस्थामा यस्तो नचाहिने कामहरू चाहिँ नगराए हुन्छ भन्ने कुरामा नि स्पष्ट थियौँ हामी। त्यो कुराहरू चाहिँ राख्थ्यौँ पनि, फेरि त्यो बानी पनि थियो। तर त्यसलाई अब डिसेन्सीका साथ होइन, एउटा ड्यु अब रेस्पेक्टका साथ यो चाहिँ गर्न सकिन्छ, यो सकिन्न भन्ने चाहिँ स्पष्ट बानी चाहिँ थियो।
ब्ल्याक गर्ने कोसिस हुन्थ्यो कि हुँदैन थियो होला?
होइन, कोसिस त गरिए, नभए त होइनन्, तर गरिएर पनि त्यो त गरिएन।
टेर्नु भएन।
तपाईँलाई अब यहीँ भन्यो भने रङ्गेलीको कुरा आउँछ, किन अब धेरै कुरा उहाँहरूको विषयमा नराम्रो कुराहरू जाने जस्तो पनि लाग्छ कहिले होइन। आफूलाई अरूका नराम्रो कुरा राखेर आफू राम्रो बन्नुभन्दा पनि आफूले के गरियो भन्ने विषय अलि महत्त्व दिनुपर्छ भन्ने हो मेरो। त्यसकारण सुधार हुनुपर्छ। प्रहरीलाई हेर्ने दृष्टिकोण जसरी आम रूपमा नेपालीको अथवा पुरै छ, त्यो कुराहरूलाई सुधार हुनुपर्छ। किनभने कानुन बोकेको प्रहरी हो, कानुन त आफैमा किताबमा नै छ, त के हो भनेर एक्जिक्युट गर्ने, इम्प्लिमेन्ट गर्ने, त्यसलाई गर्ने होइन, त्यसलाई विवेकपूर्ण रूपले चाहिँ कार्यान्वयन गर्ने भन्ने कुरा त त्यो आफैमा रहन्छ नि त, निहित रहन्छ। त्यसले गर्दाखेरि त्यो गर्दा न्याय पाउँछ कसैले, त्यो गर्दैन भने अन्याय हुन्छ भनेपछि त्यो ठुलो कुरो छ नि अर्कोको लागि होइन। त्यो भाव हुनाले न्यायपूर्ण उसका लागि चाहिँ जहिले पनि रह्यो भन्ने लाग्छ मलाई।
प्रहरी सेवामा हुँदा अब नेपालको प्रहरीको सर्वोच्च पदमा बाट पनि काम गर्नुभयो। प्रहरी सेवामा हुँदा रियल्लीमा असाध्य चर्चित हुनुभयो, लोकप्रिय प्रहरी सेवाको व्यक्तिको रूपमा मान्छेहरूले लिएकै हुन्।
हजुर,
ठ्याक्कै राजनीतितिर आउनुभयो। राजनीतिमा त्यस्तो चर्चित भइराखेको जस्तो पनि लाग्दैन। कसरी यो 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 फड्को मार्ने काम कसरी भयो? यो
मलाई यो राजनीतिमा त्यति सुट हुने होइन, त्यो पनि एकदम स्पष्ट। तपाईँले एकदम सही कुरा राख्नुभयो। मलाई यो राजनीति यस्तो खालको राजनीति गरेर अनि म राजनीतिमा एकदम नेता हुन्छु भन्ने मेरो चाहिँ होइन। म आएँ राजनीतिमा जसरी हेरेँ मैले 30 वर्ष मात्रै हेर्दै गर्दा, त्योभन्दा अगाडि पनि त हामी स्कुल कलेजमा त हेऱ्यौँ नि होइन।
के
तर जुन किसिमको राजनीति चाहिँ शुद्धता नहुने, निष्ठाको राजनीति भएन भने यो देश त यसै रहन्छ नि। राजनीति के का लागि त? पेसा व्यवसाय मात्र सम्हाल्ने कुरो भएन, सेवाको रूपमा गरिदियो भने पो देशले एउटा बाटो लिन्छ, एउटा होइन उन्नति प्रगतिमा जान्छ। अनि सबै आम नागरिकले अहिलेको ग्लोबलाइज कन्टेक्स्टमा एउटा नेपालको नागरिक हुँ भनेर गर्व गर्न सक्ने वातावरण बनाउने राजनीति खोजेको मैले। म त्यो राजनीतिमा त चर्चित भइनँ, किन म त्यो राजनीतिमा भिज्न सकिनँ। कस्तो राजनीतिमा सकिनँ भन्दा गलत अभ्यासका साथ भएको राजनीतिमा मैले सकिनँ, सक्दिनँ। मैले चाहिँ अब यो सायद यहाँले इङ्गित गरेको मैले चुनाव जित्न पनि सकिनँ भन्ने होला।
हो?
तर मलाई असल मानिस, असल उहरूले त भोट त राम्रै हाल्नु भएको छ नि त होइन।
दुई दुई पटक हार्नुभयो।
होइन, हार त भयो होला, अब बोर्ड सेकेन्ड आएर त काम भएन, यसमा त फर्स्टै हुनु पऱ्यो, जित्नै पऱ्यो बोर्ड फर्स्ट होइन। बोर्ड फर्स्ट नहुनु सक्यो नि सेकेन्ड त भएको थियो नि त। त्यसको अर्थ भोट त दिनुभयो नि सबै। भोट दिँदाखेरि मैले त्यही खालकोमा सायद मेरा कमजोरी त भयो त, के के कमजोरी भयो भन्दा रिसोर्सेस गर्न सकिनँ होला, धेरैजनासँग जे पनि गर्छु भन्न सकिनँ मैले, तँलाई नि मिलाउँछु हुन्छ भन्ने, अर्कोलाई नि हुन्छ भन्ने, यस्तो भन्ने, अब त्यो सबै सैद्धान्तिक पक्ष, नीतिगत ऊहरू पक्ष सबै कुराहरू छोडेर चाहिँ जे पनि गर्छु भन्दै चाहिँ सकिएन। त्यो सार्वजनिक भाषणमै पनि भनेको छु मैले। अब त्यो काममा मैले चाहिँ के भनेको थिएँ भने मेरो स्पष्ट ऊ चाहिँ जुन कन्स्टिट्युएन्सीमा उठेको छु त्यसलाई चाहिँ म सर्वोत्कृष्ट बनाउँछु होइन। अहमताका साथ भनेको होइन कि मेरो अनुभवले, मेरो आफ्नो उसले, मेरो दृढता, मेरो उसले चाहिँ विश्वास, आफैमाथि विश्वास त गर्नु पऱ्यो नि कि म यो गर्छु भन्ने मेरो एजेन्डासहित भन न।
विश्वासको कुरा
अब त्यतिखेरको त पार्टीको कुरालाई पनि भनियो होइन, राख्दाखेरि अब अलि त्यति गर्न जानिएन भन्नु पऱ्यो। त्यो अवस्थाको राजनीति अथवा अहिलेको अवस्थाको राजनीतिमा जानिएन।
मान्छेले पत्याएनन् होला।
अब उहाँले त्यो यस्तो यो राजनीति भनेकै कस्तो भयो भने जुन विगतमा गरिरहनु भएको छ नि उहाँ पुराना भनौँ अथवा
यसो नि त, तपाईँलाई चाहिँ पत्याउँथे होला।
हजुर
तपाईँ चाहिँ एमाले पार्टीबाट चुनाव लड्नुभयो, अनि एमालेलाई पो नपत्याएका हुन् कि?
हजुर। अब त्यो पनि कतिले भन्नुभयो मलाई, तपाईँ किन गएको, मलाई पनि लाग्यो नलाग्यो होइन, पुलिसमा भइरहेको मान्छे भोलि भन्दाखेरि त एमालेको थियो क्या पहिला होइन, शङ्का पनि आउने अवस्था, त्यो त होइन मेरो। मैले त्यतिखेर राख्दाखेरि पनि पार्टी छुट्टै खोल्छु भनेरै म रिटायरमेन्ट पछि त प्रयास भएको हो। अब यो सबै कुरा
ठ्याक्कै बिचैमा नै एमालेमा नै अब झ्याप्पै कसरी छिर्नुभयो त त्यसको ब्याकग्राउन्ड?
झ्याप्पै छिर्या होइन, तपाईँले एकदम राम्रो भन्नुभयो। पार्टी छुट्टै गरौँ भनेर अहिले भएका पार्टीका केही मान्छेहरू छन् अहिले पार्टीमा नभए, उहाँहरूलाई मैले आह्वान गरेर सँगै बसेर कन्सल्टेसन गरेर राम्रोसँग चाहिँ सुरुवातै गरेको। तर के भइदियो, अब सबैलाई आफ्नो इच्छा छ नि त यहाँ त, अध्यक्ष हुने, सभापति हुने होइन, तुरुन्तै प्रधानमन्त्री भइहाल्ने पनि होला, सबैलाई किन दोस्रो हुने भन्ने पनि होला नि त, आफ्नो इच्छाहरू होला। अब त्यसले गर्दा के भने मेरो चाहना नयाँ पार्टी गरेर जाउँ भन्नेमै थियो मेरो, मैले प्रस्तावै गरेको। अब नामै भन्नु छ भने अहिले राजसभाको सभापतिजीसँग कुरै भएको हो, मैले नै हो अझ पहिला त अफर यसरी जाउँ भनेर भनेको प्रस्ताव। यहीँ हुनुहुन्छ त ढाँट्नु पर्ने त केही पनि छैन होला। उहाँलाई आफ्नो किसिमका आफैलाई विश्वास लाग्यो, उहाँले आफ्नो किसिम सुरुवात गर्नुभयो होइन। अहिले नै हुनुहुन्छ कुलमानजीलाई पनि मैले दोस्रो पटक गर्नुभन्दा अगाडि नै पार्टी बनाएर जाउँ, अगाडि जाउँ, जो जो गर्नुपर्छ नेतृत्व आफूले हेरेर बनाऊँ भनेर भनेकै हो। यहीँ हुनुहुन्छ त मैले ढाँट्नु पर्ने कुरो भएन। तपाईँले सोधिहाल्नुभयो, म भन्नु पनि अब बाध्य भएँ होइन। तर त्यो नभइसकेपछिको अवस्थामा उहाँहरूले दोस्रो पटक आफू जानुभयो त्यहाँ होइन, फेरि विद्युत प्राधिकरणको सिइओ चिफ भएर अब उहाँले त आफ्नो किसिमको खोल्नुभयो। म त्यसपछि अमेरिका गएर कन्सल्टेसन पनि गरेँ, धेरै कामहरू पनि गरेँ, सुरुवात पनि गरेँ, त्यहाँ उहाँहरूसँग लिने होइन कन्सेन्ट लिने कामहरू पनि भयो। हुँदाहुँदै अब सबैलाई आफ्नो किसिमका होलान्, चाहना पनि हुन्छन्, आकाङ्क्षा, इच्छा आकाङ्क्षा एकदम होइन, त्यो पनि तीव्र आफ्नै किसिमका हुन्छन्। त्यसमा के कसलाई ब्लेम गर्ने कुरो भयो। र अनि के गर्ने भनेपछि अलिकति अब यङमा त के भने रिटायर्ड भएको मान्छे होइन, टायर्ड त थिएन नि त, रिटायर्ड भएन थिएन।
टायर्ड हुनु नथ्यो, रिटायर मात्रै हुनु।
अब केही त गर्नुपर्छ देश र समाजको लागि भनेपछि मैले गर्ने के छ त, बहुदलीय प्रतिस्पर्धा छ, शासन अवस्थै त्यस्तो छ, व्यवस्था छ भनेपछि कुनै दल मार्फत जाउँ भन्ने नै भयो। स्वतन्त्रमा गएको भए नि हुन्थ्यो होला, मलाई व्यक्तिगत रूपमा त मान्यज्यू भनेर गर्ने, मान्यले के गर्ने भन्ने विषय त फेरि त्यहाँ छ नि त अर्को होइन, एउटा कराउँदा के गर्ने हो त्यहाँ, किन त यहाँ त फेरि अनेक छन् पार्टीको कुराहरूमा। त्यस कारण पार्टीकै उसमा नै अगाडि बढौँ भन्ने हो, दलीय एउटा उसमा नै अगाडि बढ्यो भने राज्यको चाहिँ नीतिगत तहमा गएर होइन, नीति निर्माण गर्ने तहमा गएर, कानुन बनाउने तहमा गएर होइन, एक्जिक्युटिभ एउटा अथोरिटीसहित लिएर गएर केही गर्न सकिन्छ भन्ने हो नि त विश्वास।
ए म अचम्म लागेको कुरा नि, यो जेनजी आन्दोलन पछाडि खास गरी नेपालमा केही पार्टीहरू, नयाँ पार्टीहरू खुलेका छन्।
हजुर हजुर
धेरै जसोले के भन्छन् भने यो पुराना पार्टीहरू, पुराना नेताहरू अब यो डम्पिङ गर्नुपर्ने हो, काम लाग्दैन, सबैले भनिरहेका छन्। यो सन्दर्भमा एउटा श्रृङ्खलाको रूपमा समुन्नत नेपाल पार्टी हजुरको नेतृत्वमा निर्माण भएको छ, त्यसको चाहिँ अभियानमै हुनुहुन्छ।
हजुर
त यो लाग्दैन कि पुराना पार्टीहरू जो भनिएको छ नामै किन लिनु पर्यो र उहाँहरू त असाध्य धेरै त्यो बर पिपलको जरा गाडिए जस्तो जरा छ नि त समाजमा सञ्जाल, कसरी भत्काउनुहुन्छ, कसरी स्थापित गर्नुहुन्छ आफूलाई, कुन विश्वास
हजुर। अब जरा पनि त अब कुहिन लागिसक्यो नि, कमजोर भइसक्यो, यो त करिब करिब आफै ढल्ने अवस्थामा पनि पुगि पनि सक्यो। अब हामीले अलि जोड गऱ्यौँ भने त ढलिहाल्छ।
ढाल्ने हो
अब कि ढाल्नु अर्को विकल्प छ जस्तो लाग्दैन मलाई, किनभने
कि ढल्नेलाई ढालिरहनै पर्दैन?
अब ढलि नै हाल्यो भने त स्वतः रूपमा करिब करिब जेनजीको आन्दोलनको भन्नुभयो गइ त सके ऊ थियो होइन। तर एक किसिमको छ नि त, पार्टीमा पनि त राम्रो मान्छेहरू त हुनुहुन्छ, त्यसको अर्थ तर नेतृत्व भएन, नियत सफा भएन होइन, यो कुराहरू छ होइन। यो भएको हुनाले अब पार्टीका कुरा गरेका ऊहरू त होलान्, तर अब त्यो पार्टीहरूबाट भएन, बारम्बार उहाँहरू नेतृत्वमा पुग्नुभयो, सरकारको नेतृत्व गर्नुभयो होइन, दुईपटक चारपटक छपटक कति हो, औँला भान त जम्मै सकिने, आधा त सकिने भइसक्यो भनेपछि त्यसमा के चाहिँ काम उपलब्धि भयो त? अनि राम्रो काम गर्दै थियो भने त जनताले इन्डोर्स गरिहाल्नुहुन्छ, हो यिनले त राम्रो गर्दैछन् है, यिनलाई ल्याउनुपर्छ त भनिहाल्नुहुन्छ होइन। अब नभएको अवस्था छ नि त, सबैलाई त्यसैको रिजल्ट यत्रो जेनजी आन्दोलन भयो, उहाँहरू विस्थापित हुनु पर्यो, भ्रष्टीकृत भएको रिजिम भन्छु म, त्यो चेन्ज भयो होइन, प्रधानमन्त्रीज्यूदेखि नै सबैले चाहिँ छोडेर हिँड्नु भएकै हो नि त, अलपत्र पारेर त देश त। भनेपछि नयाँले लिइदिनुपर्छ, अब नयाँ हुनुपर्छ। नयाँ भन्दैमा त्यसै फेरि रमाएको भरमा, हाउ गरेको भरमा होइन, त्यसै रमाएर आएर मात्र म पार्टी खोलेर गर्छु भन्ने मात्र विषयले त होइन। यो त सुझबुझ हुनु पर्यो, अभिभावकत्व लिन सक्ने हुनु पर्यो, देशको अवस्था बुझेको हुनु पर्यो, देश विदेशको अवस्थाहरू होइन, यसमा अहिलेको 21औँ शताब्दीको बिचमा यसको डाइनामिक्स पनि बुझेको हुनु पर्यो। यी सबै कुराहरू छन्। त्यसले गर्दाखेरि अब त्यसपछिका यहाँले भन्नु पार्टीहरू आउँदै गर्दा अब मैले त अन्तिम दिनसम्म पनि एउटा सहकार्यको बाटो सँगै अगाडि बढेर जाउँ भन्ने किसिमको त रोकी कुरिराखेको थियौँ हामीले, मैले। तर अब सबैलाई आफ्नो किसिमको रहर हो र अरूहरूलाई के भन्ने, कतिवटा पार्टी जानुभएको छ भन्ने कुरा। तर मैले के मेरो कन्भिक्सन के हो भने सायद समयमा म अब उत्रनुपर्छ, मैले गर्न सक्छु भन्ने छ। तर म फेरि अन्टिल एन्ड अनलेस म फिल्डमा नआउँदासम्म त उहाँहरूले नि कसलाई भन्ने त। अब म माथिको विश्वासको कुरामा अहिले म लगायतका टिमले गर्ने कुरामा मैले विगतमा गर्न सक्छु, यो मुलुकलाई समुन्नत बनाउन सक्छु, समृद्ध बनाउन सक्छु, सुरक्षित बनाउन सक्छु, आम नेपालीलाई खुसी ल्याउन सक्छु, होइन, गर्वान्वित गर्ने चाहिँ एउटा नेपाली भएर चाहिँ जुन होइन नेप्लिज डायस्पोरा छ, बाहिरको उसमा छ, त्यसमा गर्न सक्छु भन्ने अब कन्फिडेन्सको साथ म आएको छु।
त्यो दृष्टिकोण छ।
त्यसले गर्दा त्यो कन्फिडेन्स त्यसै बढाएर मात्र बन्ने पनि त होइन, कि अनुभवले हुनु पऱ्यो कि होइन अध्ययनले हुनु पऱ्यो, विश्लेषण हुनु पऱ्यो र आफ्नो एउटा गर्न सक्छु भन्ने होइन त्यो निर्भीकतापूर्वक अगाडि बढ्न सक्ने सोच पनि हुनु पऱ्यो, सामर्थ्य पनि हुनु पऱ्यो।
एउटा फिल्मको कुरा गरौँ है, हिन्दी फिल्म छ एउटा नायक भन्ने, अनिल कपुर हिरो भएको, हेर्नुभएको छ?
हजुर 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 हेरेको छु।
कस्तो फिल हुन्छ अहिलेको राजनीतिलाई? म सर्वेन्द्र खनालले चाहिँ यो नेतृत्व गर्दाखेरि त्यस्तै ब्लास्टिक चेन्ज आउने अथवा ठुलो चाहिँ परिवर्तन आउने कुरामा मद्दत पुग्ने भन्ने लाग्छ? कहिलेकाहीँ सम्झिनुहुन्छ त्यो फिल्म?
मैले त अझ के भन्थेँ भने घमण्ड नहुनुहोस्, मलाई फिल्म हेर्नु हेर्नु भन्थ्यो, फिल्म आफैले गर्दा गर्दा फिल्म बनायो भइगयो नि भन्दैन थियो। मेरै काम हेरेर फिल्म हेरेर आयो भने त हुन्छ।
यस, म त्यही जोड्न खोजेकै त्यही हो मैले।
हो, म किनभने फिल्म हेरेर केही सिक्नुपर्ने भन्दा नि गरेको कुराले सिके पनि त भयो। यहीँ राजेश हमालजीले भन्नुहुन्थ्यो नि सर्वेन्द्रजीको फिल्म के अरे यस्तो चाहिँ यसो गर्नुहुन्छ के गर्नुहुन्छ होइन, उहाँ त महानायक होइन।
हो,
अनि मैले नि भन्थेँ तपाईँलाई 3 घन्टा लाग्छ एउटा फिल्ममा के के गर्नलाई चेन्ज गर्नु, म त कानुनहरू बनाएर सबै कुरा गरेर 1 घन्टामा सबै गराइदिन्छु साफ। हो, त्यो छ मसँग। मैले यो कुरा तपाईँ मार्फत यसलाई फेरि कुनै एकदम चाहिँ होइन नहुने गर्न नसक्ने विषय मैले यहाँ भनिरहेको छैन,
सम्भव छ है।
सम्भव छ, बिल्कुल गरेर देखाउँछु भनेर उत्रेको।
यो किन भएन त अहिलेसम्म? यो इच्छा शक्ति नभएकै नेताहरू हुन् त होइन?
अब म आएकै छैन त, म आउन नि पाएको छैन, हामी आउनु पाएको
तपाईँको कुरा आफ्नो ठाउँमा छ, अरू नेताहरू जो एकदम चर्चित छन्, ठुल्ठुला नेताहरू छन्, यो के इच्छा शक्ति नभएको उनको
केमा चर्चित हुनुभयो कुरो त्यो हो नि त। अब के चर्चित केमा त मैले हो ठिक छ, उहाँहरूले गर्नुभयो, योगदान छ आफ्नो किसिमको राजनैतिक उसमा होइन, राजनैतिक अधिकार प्राप्तिका लागि लड्नुभयो होइन, भूमिगत बेलादेखिको होइन ती कुराहरू छन्, गर्नुभएको छ नगर्नुभयो भने होइन, सङ्गठन निर्माण गर्नुभयो।
होइन? नेपाली राजनीतिक दृश्यमा
तर इन टर्म्स अफ ल भन्नुहोस् न प्रस्पेरिटी अथवा इकोनोमिक डेभलपमेन्टको कुराहरूमा त उहाँहरू चुकिरहनु भएको छ नि त, सुशासनको कुरामा चुकिरहनु भएको छ नि त। जसरी उहाँहरूको पार्टीहरू निर्माणको क्रममा जो कुराहरू इन्फ्लुएन्स्ड भए, कोही मार्क्सिजमको कुरामा, कोही लेनिनिजमको कुरामा, अनेक छ नि त। पार्टीकै सिद्धान्त पनि बाहिर बरो गर्नुपर्ने स्थितिमा उहाँहरू आउनुभयो र ब्रटअप भयो, हुर्किनुभयो होइन। कुनै पार्टी कुनै छिमेकी राष्ट्रको होइन हात राखिदिएको भरमा पनि निर्माण भए, त्यसको ग्रोथ भयो अथवा ग्रोन अप भए। अब यति कुराले नेपाललाई सार्वभौम राखेर नेपाललाई स्वावलम्बन एउटा छैन भन, स्वाभिमानी राखेर अगाडि बढ्नलाई यिनै पनि त अप्ठ्यारो भयो नि पहिलामा, मूलभूत रूपमा त त्यही छ अप्ठ्यारो। र पछिल्लो दिनमा त यहाँले हेऱ्यौँ भने त छिमेकी मुलुकका अथवा कुनै बाहिर मुलुकका बियोन्ड रिजन पनि राजदूतहरू सक्रिय भयो नि नेपालमा, जुन गर्नै हुन्न, आचार संहिताले पनि उल्लङ्घन भएको विषयहरू पनि त आयो नि, कतिपल्ट त हामीले देख्यौँ नि।
आफ्नो सार्वभौम मुलुकमा हो
के कुराले प्रभाव पार्छ? जस्तो कि यो चाहिँ वैदेशिक हस्तक्षेप भनौँ न, सिधै शब्दमा भन्नुपर्दा।
हस्तक्षेप कसले निम्त्यायो? हस्तक्षेप त्यसै गर्न जाँदैन। हरेक देश, हरेक राष्ट्र, हरेक उसमा युएनको मेम्बर स्टेट भइसकेको कुराहरूलाई सहजै हस्तक्षेप गरिहाल्छु भन्नु पनि सक्दैन। हस्तक्षेप जहाँ हुन्छ जहाँ ठाउँ दिइन्छ, जहाँ कमजोरी हुन्छ त्यहाँ सफ्ट टार्गेटको रूपमा अनि बल्ल हस्तक्षेपको कुराहरू प्रयास हुन्छ। र त्यो टार्गेटेड बनाउने अथवा त्यो गर्ने काम कसले गर्यो त? यहीँ अहिले सत्तामा रहेका धेरै हैन तिनै राजनीतिकहरू जसले म्युजिकल चेयरको रूपमा शासन सत्ता चलाइराख्नुभयो, उहाँहरूबाटै यी कुराहरू इन्भाइट गरियो नि त। आमन्त्रण गरेको, निमन्त्रणा दिएको त उहाँहरूले हो नि त, होइन?
निश्चितै रूपमा
अनि नै खोज्छ मान्छेले, नत्र अहिलेको जमानामा कुनै चाहिँ कोलोनियल टाइपको पनि होइन, अहिले वार रिसोर्सेसको वार हो। तपाईँले राम्रो गर्नुभयो भने सिङ्गापुर अहिले हेर्नुभयो भने हामी धेरै टाढा नजाउँ न, अमेरिका र बेलायत विषय, सिङ्गापुर पनि काठमाडौँकै त्यही साइजको सिङ्गापुर कति इन्टरनेसनल तपाईँको एरिनामा हेऱ्यो भने उसको प्रेजेन्स कति स्ट्रङ प्रेजेन्स छ, कति बलियो छ। सिङ्गापुरियन भनेपछि कसैले पनि अनर गर्छ, रिगार्ड गर्छ।
हो।
हामी यहाँ बनाउन सक्दैनौँ, बनाउन सक्छौँ त। केमा केन्द्रित भयौँ त हामी? राजनीति गर्ने नाउँमा आफू सत्तामा पुग्ने मात्रै कामहरू भइरहेको जुन कुरा प्रयासहरू भए र राजनीति भनेकै सत्ता हो भन्ने कुरा जुन बुझाइ उहाँहरूमा भयो होइन, हाम्रो नेतृत्वहरूमा पहिला पुराना उहरूमा भनौँ। अनि त्यसले के भयो त भन्दा जब देश चाहिँ तपाईँको इकोनोमिक प्रस्पेरिटी अथवा डेभलपमेन्ट अथवा आर्थिक विकासको विषयमा जाँदैन होइन, सामरिक दृष्टिकोणले नै महत्त्वपूर्ण ठाउँमा भएको, स्ट्राटेजिक इम्पोर्टेन्स भएको ठाउँ हाम्रो होइन, ल्यान्ड लिङ्कडको रूपमा जानु पऱ्यो, ल्यान्ड लक्डकै रूपमा मात्र स्वीकार्य गरेर बस्नुभयो उहाँले, जहाँ अन्तर्राष्ट्रिय परिवेशमा समेत हाम्रो उपस्थिति गर्विलो र दर्बिलो हुनसक्छ, बनाउन सकिन्छ। त्यो कुराहरूलाई उहाँले ध्यान दिनु भएन, किनभने उहाँले आफ्नो कम्पिटेन्सीको कुराहरू बढाउने कुरामा जानु भएन। यहीँभित्र नै के भयो त, आफू सत्तामा पुग्नका लागि अनेक किसिमका कन्सपिरेसीहरू, अनेक किसिमका गठजोडहरू गरेर होइन सत्तामा पुग्ने र आफूले गरेका विगतका गएका गलतहरूलाई ढाकछोप गर्ने काममै उद्धत रहनुभयो। त्यो राजनीति हो त? अब यहाँले भनेको जस्तो तपाईँ राजनीतिमा म भएन, म त्यो राजनीति गर्न आएको होइन। म स्पष्ट जवाब मेरो के छ मेसेज भने, हामीले राजनीति चाहिँ अब भनौँ देशको मूल नीति जसले गभर्न गर्छ देशलाई भनेपछि राष्ट्रलाई, त्यो नीतिमा शुद्धताका साथ आचरण पनि व्यवहार पनि शुद्धताका साथ हुनु पर्यो र कसैलाई पनि नन डिस्क्रिमिनेटरी हुनु पर्यो। जितेरै गइसकेपछि त आफ्नै पार्टीको मात्र जनता हुने, अर्को पार्टीको जनतै नहुने भन्ने हुन्छ। आखिर आम नेपाली जनता हो नि त। तपाईँ नेपाली कङ्ग्रेसका पनि जनतै हुन्, नेपाली होइन एमालेका पनि जनतै हुन्, माओवादीका भए पनि जनतै हुन् होइन। हामी समुन्नत नेपाल पार्टीका मान्छे पनि जनता नै हो। यो आदरणीय सबैलाई नै एउटा त्यस्तो ऊ राख्नु पर्यो कि समभावको दृष्टिकोणले होइन न्यायसङ्गत समतामूलक चाहियो नि त। त्यो व्यवहार त कहीँ भएन नि। सत्तामा पुग्नु आफ्नै आसेपासे र भारदारी प्रथा नै कायम गर्नुभयो, जबकि राजनीतिक रूपमा लोकतान्त्रिक व्यवस्था हामीले ल्याइसके पनि भन्नु, फेरि शहादत प्राप्त गर्ने, शहादत दिने, ज्यान कुर्बान गर्ने, दिवङ्गत हुने, शहीद हुने, शहीदका ऊहरू हुने चाहिँ अरू छन्। त्यो अपमानितै गरेर उहाँहरू शासन सत्तामा रहिरहनु भयो र राज्यलाई केही डेलिभरी, जनतालाई त्यो खालको डेलिभरी दिने काममा त चुक्नुभयो नि त।
यहाँ सुन्नु न, यहाँ यही बिन्दुमा आएपछि नेताहरू चुके, मानिलिउँ नेताहरू चुके, नेताहरू गले, भ्रष्टाचारमा निर्लिप्तै भए, सुशासन दिन सकेनन्, काहीँ न काहीँ मेसिनरी गडबडायो।
राइट, हजुर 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 हजुर,
भोलि तपाईँ र तपाईँको पार्टी पनि त्यसरी नै त्यो दलदलमा नफस्ला भन्ने चाहिँ विश्वास कसरी दिलाउनुहुन्छ भनेको?
एकदम सही क्वेसन गर्नुभयो। मैले यही कुरो नै आम दाजुभाइ दिदीबहिनीमा के भनेको छु भने, कोही मानिस आएर यहाँ बोल्यो, ठुला कुरा गर्यो भन्दैमा होइन, चर्का चर्का भाषण गरेर मात्र गर्यो भन्दैमा, यो गर्छु र ऊ गर्छु भन्दैमा यो देशलाई मौका पर्दा, यो आमा घाइते हुँदा, नेपाल आमा घाइते हुँदा, नेपाल आमा रुँदा यो देशमा कन्ट्रिब्युसन गर्ने चाहिँ को हो त? को थियो त? आम नेपाली दाजुभाइहरू अथवा विदेशै पर्यटकै भन्नु जे भन्नुहोस्, जसरी यो देशलाई पर्दाखेरि यो देशलाई सुरक्षित राख्ने त्यो अहम भूमिकामा कसले निर्वाह गरेको थियो त?
हिजो आर्थिक उन्नतिका लागि, समृद्धिका लागि अथवा आयोजना योजनाहरू निर्बाध रूपमा चाहिँ अगाडि बढाउनका लागि त्यो वातावरण प्रदान गरिदिने चाहिँ त्यो व्यक्ति अथवा त्यो ऊ को थियो त, जसले भनिरहेको छ, दावा गर्छ कि म यो गर्छु र ऊ गर्छु भने के का आधारमा? हिजो के गरेको थियो? हिजो गरेको आधारमा नै तपाईँले हेर्न सक्ने हुनुभयो त केही कुरा। र केही कुरा चाहिँ साँच्चीकै यो देशलाई मौलिक परिवेशमा हाम्रो अवस्थिति यो परिस्थितिले जुन हाम्रो देशको कसरी अगाडि समृद्ध हुन सक्छ आर्थिक रूपमा भन्ने विषय स्पष्ट हैन, रोडम्याप सहित कुन आएको छ त, जसले यहाँ साँच्चीकै चाहिँ सही कुराहरू जुन कुराहरू राखेको छ त्यो कुरा गर्न सक्छ, बोल्छ, भन्छ भन्ने विषय त हेर्नुपर्छ भन्ने मेरो अनुरोध छ यही कुरा।
ओके,
जस्तो अहिले अप्ठ्यारो परेको अवस्थामा छोडेर जाने देशलाई हैन, जुन देशको नागरिक भइदिए पनि भयो, अनि सजिलो भएको बेला मै छु भन्दै आएर चाहिँ गर्नेहरू पनि छन् नि।
भयो, सजिलै
मैले त भने यो देशलाई पढ्दा मैले अघि इन्सपेक्टरदेखिको विषय राखेँ, मै मात्र छु भनेको होइन, तर मैले गरेको विषयमा मैले हिजो के गरेँ यही कुरो चाहे असुरक्षित भयो देश, जेनजी मुभमेन्टपछि असुरक्षित भयो, सबैले यो कुरा मैले मात्र होइन सबैले भन्नुभएको छ। सुरक्षा निकाय के भयो, सरकार के भयो, यसरी असुरक्षित भएर हामी कहाँ जाने, कहाँ बस्ने, प्रधानमन्त्री नै असुरक्षित भएर हिँडिदिने, त्यो कसले बनायो, अब भागिदिने, अब जे भन्नुहोस् शब्दमा होइन भागिदिने।
हिँड्दिने कि भाग्दिने भन्ने।
अहिले तपाईँको टेलिभिजनमा भनेपछि
हामी कस्तो मुलुक, कस्तो जमिनमा हामी टेकिरहेका छौँ है।
कस्तोमा हामीले टेकिरहेछौँ र फेरि के भन्दैछौँ फेरि अहिले तपाईँ हामीलाई जम्मै असुरक्षित बनाउने हो नि नै, अनि असुरक्षित भएको बेलामा छोडेर जाने पनि कोही अर्कै। अनि म जसले यो उसको लागि काँधमा राखेँ, शिरमा राखेँ नेपाली नागरिकलाई, यो राष्ट्रलाई, जस्तो सुकै चुनौती पनि मोल्न तयार भएर हिँडेर अहिले पनि हेर्नुभयो भने म प्रहरी महानिरीक्षक हुँदा अहिले दुईवटा राख्दै गर्दा विप्लवजीको चलिराखेको थियो, अझ पूर्वतिर त अझ बढी चाहिँ थियो प्रभाव उहाँको होइन, एट्रोसिटिजको ऊहरू सुरु भइसकेका थियो अनेक खालको। नियन्त्रण कसको पालामा भयो त? सीके राउतजीले अप्ठ्यारो अवस्था भएर प्रशासनिक गतिविधिहरू ठप्प हुने अवस्था पुगिसकेका थिए तराई मधेसको हिसाबमा।
यो त
कसको भए मेन स्ट्रिम पोलिटिक्समा आउनुभयो त?
त्यही यो तराई
त्यसो मेरो भनाइ मैले मात्र होइन, तर फेसिलिटेसन गरेर राज्यले लिएका कुराहरूकोमा अथवा राज्यले यस्तो खालको नीति लिँदा हुन्छ भनेर सजेस्टिभ रोल गरेर त्यसै अनुसार काम गर्न सक्ने क्षमता मसँग थियो भन्ने कुरा चाहिँ मैले राख्न चाहन्छु। मैले यो गर्न सक्छु भन्ने किनभने मैले यहाँ कुनै यो त प्रमाणित गरेको विषय भएकोले आम चाहिँ होइन नागरिकले यो कुरा त बुझ्नुहुन्छ नि त। त्यसकारण म के भन्दैछु दावा भने म अन्तिम दिन समेत अब यो भएन, योबाट चल्दैन, जथाभावी गएर मुलुक कहाँ पुर्याइसक्यो होइन, न शिष्टाचारको कुरा छ, न भाइचाराको कुरा छ, राजनीतिक रूपमा नि एकले अर्कोलाई गाली गर्ने मात्र कुरा संस्कारको रूपमा विकसित भएको छ। आम रूपमा तपाईँका हाम्रा केटाकेटीहरू बस्न नसक्ने कुराहरू छ, कुनै आम टेलिभिजनको सञ्चार माध्यमहरूमा बसेर हेर्न नसक्ने स्थितिहरू आएको छ। कुनै राजनैतिक पार्टीको रूपमै रहे तापनि एउटा भाइचारा हुन्छ, सद्भाव हुन्छ, विचार भने बोक्न पाइन्छ छुट्टै, तर त्यसलाई कसैले चाहिँ रिगार्ड नगर्ने अवस्था छ। तलको समाजमा हेऱ्यो भने खण्डित छ, यसको र उसको भनेको छ बोलचाल नहुने, अनि माथि मिलिदिएका हुन्छन्, टाउकोहरू मिलिदियो भने अनि सबैलाई मिल्नुपर्ने, regardless of ideology, regardless of केही कुराहरू। कस्तो राजनीति हो, कहाँ पुर्याउँ त? यही राजनीति राम्रो थियो भने त यो अवस्था कसरी आउँथ्यो? अनि इन्डिया र चाइनाले त्यत्रो तरक्की गर्ने त्यहाँ राजनीति गरिरहेछ नि त राम्रो गरेर। मोदीजीले जितिरहँदाखेरि उहाँलाई त आइरहेछ त, वेलकमिङ गरिरहेछ, अहिले पनि भोटमा त स्विप गरिरहेछ। देश र जनतालाई गऱ्यो भने त इन्डोर्स गर्दा रहेछन् भने त छिमेकी मुलुकले देखाइरहेछ। सी जिनपिङको आफ्नै किसिमले बनाएको हेर्नुहोस् न, तरक्की गरेकोमा वर्ल्डको third largest, second largest economy बनिसक्यो। यहीँ छिमेकी मुलुकहरूको अवस्थाहरू यही छ त, हामी यहीँ छौँ होइन। मेरो यो काल भने यो यदि यो राजनीति यो ठिक थियो भने त हामीले पनि त किन यो ग्रजेसहरू यो खालको आउनु पर्थ्यो, थिएन नि। त्यसकारण के सोच भयो भने जेनजी मुभमेन्ट पछिकोमा पनि एउटा शक्ति हो, ठिक हो, पुरानो शक्तिको ठुलो होला, संरचना होला, तर त्यहाँ धेरै राम्रा मान्छेहरू पनि छन् जो यसमा अट्न सकिन्छ।
यसमा त welcome गर्न चाहन्छौँ हामी। यो त सबैको पार्टी बनाउन चाहन्छौँ नि, कोही सर्वेन्द्रको मात्र त भएन। जसरी म आइजी हुँदा सर्वेन्द्र आइजी नेपाल प्रहरीको मात्र आइजी त होइन नि, समग्र नेपालीको आइजी, समग्र देशको आइजिपी, जसले अन्तर्राष्ट्रिय रूपमा पनि नेपालको आइजिपीले गर्यो भन्ने हुन्थ्यो भने मैले त त्यो चाहन्छु अहिले पनि कि यो पोलिटिकल पार्टी जन्मदै गर्दा, स्थापित गर्दै गर्दा हामी सबैको हो भन्ने कुराको खुल्ला रूपमा, निर्वाध रूपमा त आभास हुने खालको वातावरण दिन सकिन्छ।
जस्तै कि अघि मैले एउटा प्रसङ्ग उठाएको थिएँ, जेनजी मुभमेन्ट पछाडि चाहिँ केही पार्टीहरू, नयाँ पार्टीहरू निर्माण हुने या च्याउसरी उम्रिने खालको एउटा अवस्था, यो शब्द चाहिँ अलिक गलतै भएको छ। जस्तो कि अब कुलमानजीको एउटा पार्टी भयो, उता हर्कजीको अर्को पार्टी, अनि त्यसै गरिकन अरू अरू पार्टीहरू र सँगसँगै अब तपाईँ समेत जोडिएको अर्को पार्टी, यी अनेकौँ पार्टीहरू एउटा जोडिँदा राम्रो हुने हो कि राम्रो गर्छु भनिराखेको छन् नि त सबैले, होइन? कि तपाईँहरू धेरै पार्टीहरू हुँदाखेरि यो भोटिङ हिसाबले चाहिँ सबै भोटहरू छरिएर फेरि पुरानै पार्टीहरूलाई बल पुग्ने हो कि, यो एनालाइसिस गर्नुभएको छ कि?
त्यो छ। अब यहाँ मैले भने अन्तिम दिनमा हाम्रो दर्ताको गऱ्यौँ भने मैले होइन कोसिस त गरेकै थिएँ नि त, होइन? सबका इच्छा आकाङ्क्षा होलान्, त्यही भएर उहाँले आफ्नो पार्टीहरू खोल्ने कामहरू भन्नुभयो, कन्सल्ट त गर्नुभएको छैन नि त, सायद सोध्नुभयो होला जसका नाम लिनुभयो अहिले इन्डिभिजुअल्ली, के कारणले उहाँहरूलाई चाहिँ देवत्व ग्रहण गरेर जानुपर्ने अवस्था आयो त? सर्वेन्द्र खनाल यो मुलुकको आइजिपी भएरै बसेको हो त, आइजिपी ठुलो मान्नुपर्ने हो कि कुनै मेयरलाई ठुलो मान्नुपर्ने हो कि कस्तो खालको हामीले बसायौँ होइन? मैले यहाँ आउँदा सबैले पार्टी खोल्नुपर्छ जानुपर्छ भन्ने विषय होइन, नयाँ खालको नयाँ एउटा बनाएर फोर्सेस बनाएर एउटा पार्टी बनाएर जाँदा राम्रो हुन्छ, त्यो कुरा भन्न त सबैले भन्नुहुन्छ नि त। अनि त्यसका प्रयास चाहिँ कसले गर्यो त? मैले अघि पनि यहाँलाई भनेको थिएँ, दुईजनाको नामै लिएर भनेको थिएँ जसले पार्टी खोल्नु, मैले त आफैले अफर गरेर यो गरौँ भनेर प्रस्तावसहित राखेको कुरा भने नि त मैले। गर्नुपर्ने त सबैतर्फबाट होला नि त। र अर्को फेरि के छ भने जनतालाई भ्रमित पार्ने, दिग्भ्रमित पार्ने खालको राजनीति पनि त अहिले नयाँबाट नि त केही त भइरहेछ नि, यो कुरा पनि त बुझ्न जरुरी छ नि, होइन? गाली गलोजको संस्कारले मात्र देश बन्ने त होइन, अथवा मै मात्र ठुलो भन्ने संस्कारले त त्यो खालको चाहिँ नि भावनाले त देश बन्ने पनि त होइन। सबैलाई समेटेर लान सक्ने, अनबोर्ड हुने, सबैलाई लुपमा ल्याउने, सबैलाई ओन गर्न सक्ने र यो हाम्रो हो भन्ने खालको बनाउन सक्ने स्थिति त आउनु पर्छ होला नि त नेतृत्वदेखि। त्यो खोजेको होइन र नेपाली जनताले।
नेपाली माटोले खोजेको कुरा यही हो कि वास्तवमा यी सबै मिलेर गइदिएदेखि एउटा नयाँ वातावरण निर्माण हुन्थ्यो भन्ने।
हजुर हो, त्यो भयो भने पुरानो शक्तिमा जुन चाहिँ यहाँले भने सङ्गठनको रूपमा उसको रूपमा पुरानोदेखि रहेका जुन ठुलो एउटा आयतनको हिसाबले छ त्यसमा राम्रो हुन्थ्यो, राम्रो कुराहरू आउँथ्यो भन्ने विषयहरू एकदम ठिक हो। तर त्यो कसले गर्यो कसले गरेन भन्ने कुरा त यहाँ छ नि त। त्यो प्रयासमा त म रहेँ त, प्रयासरत भएँ होइन। अहिलेको हिसाबमा पनि हामीले त्यस्तो पार्टीहरूको उसमा सहकार्य गरेर जाने भनेर त मैले यहीँ पूर्व क्षेत्रको यहीँ पनि भइरहेछ हाम्रो दुई तिनवटा पार्टीको उसमा पनि हामी अगाडि बढेर जाउँ, किन यो सँगै छुट्टा छुट्टै बनाएर लाने कुरो भएन। बरु के के हो त आफ्ना कुराहरू होइन, त्यहाँ उहाँका आफ्ना भनौँ न चाहनाहरू उयोहरू त्यो भित्र अटाउँछन् भने त्यसलाई पनि हामी चाहिँ एउटा फ्लेक्सिबल एउटा उसमा चाहिँ गएर अगाडि बढाउँ भनेर त प्रयासरत छौँ, म चाहिँ छु होइन।
त्यो समय सकिएको छैन नि त।
सकिया छैन, सकिएको पनि छैन, त्यसतर्फ अगाडि बढ्दा चाहिँ राम्रो हुन्छ। अब धेरै पार्टीको रूपमा गर्दा नि कन्फ्युजन हुन्छ जनता, आम रूपमा नेपाली जनतालाई पनि होइन कन्फ्युजन हुन्छ। र फेरि यो एउटा चाहिँ विचार गर्नुपर्ने के लाग्छ भने विगत भन्नुहोस् न 30 वर्ष 40 वर्षदेखिको जुन किसिमको राजनीति गलत एउटा प्रमिसेसहरू, फल्स प्रमिसेसहरू भयो नि, यो गरिदिन्छु ऊ गरिदिन्छु, सिङ्गापुर बनाइदिन्छु, यो बनाइदिन्छु होइन, जनतालाई पुरै रूपमा घर दिइदिन्छु, यो पुरै ब्याङ्क ब्यालेन्स यो बनाइदिन्छु होइन, सामाजिक सुरक्षा त यस्तो बनाइदिन्छु, यहाँ गराइदिन्छु, कहीँ होइन भयोभरका ठाउँमा रेल र कुनी के होइन हुँदाहुँदै छेप्यास र के के बनाउँछु, अनेक अनेक। यहाँ त माया पार्टीहरू त अनेक अनेक आयो नि, मलाई यतिका दिनुहोस् म यो गरिदिन्छु भनेर चाहिँ होइन। अब नपाएको ठाउँमा होला भन्नु त पऱ्यो, फेरि जनताले गर्छु भनेर चाहिँ ठुल्ठुलो स्वर गरेको छ, भनेपछि हो कि के हो भन्ने भयो नि त। आम जनता त नेपाली त अब सोझै छौँ त हामी, तर कसले गर्यो कसले गर्न सक्छ, स्पष्ट योजनासहित को आएको छ होइन। यो कुराहरू चाहिँ
यहाँ यो 2062-63 को जुन आन्दोलन भयो होइन, त्यसमा एउटा ब्लास्टिक चेन्ज आयो।
हजुर
सारा जनताले चाहेका थिए, सोचेका थिए कि अब मुलुकमा स्थिर सरकार हुन्छ, हामीले सुख शान्ति प्राप्त गर्छौँ।
हो
तर झन अस्थिर भएको एउटा अवस्था हो नि
अस्थिर भयो। त्यो दरबारको साँचो बुझ्ने पनि मौका मैले पाएको थिएँ वास्तवमा, नारायणहिटी सङ्ग्रहालयको बन्दै गर्दा है।
है।
त्यो पनि अन बिहाफ अफ पिपुल हो मलाई, त्यो नासोको रूपमा त्यो चाहिँ ल कसले लिने सरकार, ए त्यो दरबारको त ऊ भरि तपाईँको चाहिँ मानिसहरू हुन्थ्यो त्यो 65-63 आन्दोलन पछिको जुन ऊ छ। त्यस कारण कुरो के थियो भने अब त लोकतन्त्र आयो, सबैले होइन उन्नत समाज बन्छ, राम्रो बन्छ, समृद्ध हुन्छ, समुन्नत बन्छ भन्ने थियो नि त सबै होइन। झन् के भयो भन्दाखेरि दल मात्रै दलगत स्वार्थमा बढी लिप्त भए होइन। त्यो दलले जुन किसिमको लोकतान्त्रिक परिवेशमा आम नेपालीको होइन लिभिङ स्ट्यान्डर्डलाई होइन सबैलाई सहज बनाउने खालको होइन त्यो खालको चाहिँ अवस्था आउला भन्नुभन्दा अझ उल्टो दलगत स्वार्थमा बढी लिप्त भएको हुनाले स्थिति झन् यसरी होइन धराशयी बन्दै गयो नि त यहाँको आर्थिक अवस्थादेखि लिएर। अब देशको इज्जत प्रतिष्ठाको विषय त सबै कुरा कति के भनिरहनुपर्छ, अन्तर्राष्ट्रिय परिवेशमा कुनै ठाउँै छैन। नेप्लिज डायस्पोरा बाहिर बसेका आम नेपालीहरू सोध्नु होला, काहीँ कसैको सम्मानको विषय नै रहेन। त्यस कारण यो विषय त झन् धराशायी बनाउँदै लगे, यो छँदैछ गरियो। त्यसले गर्दा अब सबै यो असल भावनाहरू असल उहरूलाई एकत्रित बनाएर अगाडि बढ्नुपर्छ भनेर यो समुन्नत नेपाल पार्टी चाहिँ गठन भएको छ।
यहाँ के भयो भन्दाखेरि एउटा जेनजी मुभमेन्ट भयो। त्यो जेनजी समूह पनि आज चाहिँ कैयौँ अभिव्यक्तिहरू देखिन्छ, निराशामा बदलिन थालेको छ। देशका युवाहरू जो देश बनाउन सक्ने क्षमता राख्ने काँध र तिघ्राहरू भनौँ, विदेश पलायन भइरहेको लामो श्रृङ्खला छ, एउटा दुःखद अवस्था छ। राजनीतिको नयाँ प्याकेज लिएर आउनुभएको छ सर्वेन्द्र खनाल। राजनीतिको यो को माथि राजनीति हुन्छ अब? देशमा त रित्तो भइसकेको छ त।
अबको राजनीतिले विदेश पलायन भएका ती सुन्दर सपना बोकेका सबै नेपालीहरू आम रूपमा यहाँ फर्कने वातावरण बनाउन सक्छु, म बनाउँछु। त्यो स्पष्ट खाकासहित छ। मैले यो कुरा धेरै पहिला बसेकाहरूलाई पनि यसरी जानुपर्छ भनेर भनियो, वातावरण बनाउने कामहरू भयो। यहाँ इन्भेस्टमेन्ट गर्न सक्ने अवस्था बनाउनु पर्यो भने होइन, यहाँ भएको आर्थिक गतिविधिहरू सुशासनका साथ अगाडि बढाइदियो भने होइन सबैलाई चाहिँ यहाँ क्रेडिबल एउटा अवस्था आउँछ, जसले गर्दा विदेश भएका नेपालीहरू पनि यहाँ आफ्नो देशलाई सम्झेर यहाँ आएर होइन इन्भेस्टमेन्ट गर्न सक्ने, आफ्नो केटाकेटी पढाउन सक्ने वातावरण सुरक्षित हुने, स्कुलको क्वालिटी एजुकेसन राम्रो शिक्षाहरू पाउने, अनि यहाँको अवस्था त्यो खालको इन्स्योर गर्न सक्नु पऱ्यो नि, गर्नु पऱ्यो नि राज्यले, त्यो गराउन सक्छु मैले, दावाका साथ भन्छु। म पनि यसै यहाँ उत्रिरहेको छैन, किनभने रिटायरमेन्ट पछिको कसैलाई गाली खानु रहरले पनि आएको होइन। म त 30 वर्ष कसैको गाली नखाइकन नेपाल प्रहरी जस्तोमा सेवा गरेँ, मैले सेवा गरेँ भन्नुहोस् जे भन्नुहोस्, गरेर बसेको अवस्था। जाहिर खानेले खायो भन्नु होला, यहाँ मात्र होइन विदेशमा समेत 5 वर्ष युएनमा समेत बस्दाखेरि पनि नेपालको इज्जत प्रतिष्ठा यति माथि पुर्याउने खालको चाहिँ, उच्च पुर्याउने खालको चाहिँ उहरू बनाएर अवार्डेड भएर आएको हुनाले मैले यो देशलाई कस्तो खालको नेतृत्वसहित नीति योजनासहित अगाडि बढाउन सक्छ भनेर पार्टीमा स्पष्ट घोषणापत्रमा हामीले वेबसाइट पनि सार्वजनिक गरेका छौँ, यहाँहरू मार्फत जस्तो पनि सार्वजनिक गरेका छौँ र क्रममा पनि छ, कति नबुझ्ने क्रम। र म के भनेको छु भने म लगायत मेरो टिम मैले नेतृत्व गरेको अहिले हुनाले मैले त्यो जिम्मेवारीपूर्वक मैले प्रस्तुत हुनुपर्छ भन्ने हो। त्यो बिल्कुल गराउन सकिन्छ र यो देशमा सुरक्षित सहित आर्थिक अवस्था जस्तो जिडिपी ग्रोथका कुराहरूदेखि लिएर टेक्निकली कुराहरू जे जे गर्नुपर्ने विषयहरू छन् होइन, यो हरेक सेक्टरमा फेरि सेक्टोरल रिफर्म गरेर र रिभोल्युसनरी टाइपको चाहिँ कामहरू अगाडि बढाएर र सम्पूर्ण रूपमा आम जनसहभागितामूलक राजनीति नै जनसहभागितामूलक खालको बनाएर सबैले वेल एक्सेप्टेड खालको एउटा चाहिँ वातावरण निर्माण गरेर अगाडि बढ्न सक्छु भनेर त्यो कन्भिक्सनका साथ अगाडि आएको छ र त्यो गर्न सक्छौँ। र यो कुरा मैले 2 वर्ष न्युयोर्क बस्दा पनि मैले त्यहाँ अध्ययन गरेँ। मैले सधैँ के भन्ने गर्थेँ भने आम नेपाली जो बाहिर जानुहुन्छ, विदेश हुनुहुन्छ बाध्यतावश अथवा कुनै करियर डेभलपमेन्टका लागि, पढाइका लागि होला, कुनै राम्रो कामका लागि होला, त्यो पनि हुन्छ। इच्छाले स्वइच्छाले जाने कुरो एउटा कुरा भयो, त्यो आम संसारैभरि चलेको विषय। कोही ब्रिटिसहरू पनि अमेरिका जान्छ, अस्ट्रेलियनहरू पनि अमेरिका बस्न चाहन्छन्, अथवा अमेरिकन कुनै न्युजिल्यान्ड जाला अथवा अर्को ठाउँमा जाला।
अथवा स्क्यान्डिनेभियन मुलुकहरूमा जाँदाखेरि त्यहाँ चाहिँ एकदम राम्रो छ, किनभने त्यहाँको क्वालिटी अफ लाइफ इन्डेक्सका कुरा राम्रा छन् त्यहाँ। ती देशहरूको विषय धेरै चर्चा हुँदैन, किन त्यहाँ आफ्नै किसिमको लाइफको होइन त समुन्नत लाइफ त्यहाँ छ। त हाम्रो चाहना पनि के छ भने सधैँ नचाहिने खालको अवस्था क्रिएट गर्ने कुरा हो। समुन्नत समाज, समुन्नत देश, समुन्नत नेपाल बनाउने स्पष्ट योजनासहित आएको हुनाले यी सबै आम नेपाली जसरी नेपाली डायस्पोराहरूमा जुन भोगाई कठिनाइहरू छ र जुन उहाँले यहाँ नेपालको लागि राम्रो होस् भनेर सधैँ चाहनुहुन्छ, उहाँहरू सबैलाई welcome गर्ने खालको वातावरण हामीले तयार गरेका छौँ। पोलिटिकल राइट्स केही कुरा कार्यकारिणी प्रमुख, न्यायालयको र सुरक्षाको प्रमुखको बाहेक अन्य अधिकार सबै दिनुपर्छ भनेर हाम्रो स्पष्ट घोषणापत्रमा छ। मैले सबै हजुर
पार्टीहरू विदेशमुखी, अनि अहिले भर्खरै सर्वेन्द्र सरले हामी यसो गर्न सक्छौँ भनेर च्यालेन्ज गर्नुहुन्छ।
हजुर हजुर
यो भोलि तपाईँहरू पनि विदेशमुखी हुनुहुन्न भन्ने त भएन। यो विश्वास चाहिँ चाहिएको, अहिले नेपाली जनतालाई चाहिएको विश्वास हो।
हो, मैले अघि तपाईँले एकदम अहिले सायद मलाई रिपिट पनि भयो जस्तो लाग्छ। यो विश्वास हिजोको काम गराइले, हिजो प्रुभन पर्सनालिटिजले भन्ने सक्ने भयो नि त। हिजो देश र जनताप्रति होइन कटिबद्ध गरेर भएर यही स्वाभिमान, यही यसैका साथ आएको सर्वेन्द्र हो नि त होइन।
स्योर हो।
यहाँ चाहिँदा भागेको सर्वेन्द्र होइन, अनि अब ठिक छ रे यहाँ भनेर अनि त्यसको चाहिँ बेनिफिट लिन आएको सर्वेन्द्र होइन नि। अनि तपाईँले अहिले भन्दा तिनै नेतृत्वहरूलाई नै बसिराख्दा अघि पनि मैले भने नचाहिने काम गर्नलाई चाहिँ गएर कोही उत्तर कोही दक्षिण कोही पूर्व पश्चिम फर्केर अनेक यहाँभित्र रणाको मचाउने, यहाँभित्र कन्फ्लिक्ट ल्याउने, यहाँभित्र चाहिँ शासन सत्तामा पुग्नका लागि एकले अर्कोलाई होइन सप्रेस्ड गर्ने, अनि त्यो कुरालाई चाहिँ यहाँका नेपालका पोलिटिकल पार्टी अथवा नेपाली जनतालाई सप्रेस्ड गर्नलाई अनि अर्काको सहारा कहाँको विदेशको सहारा लिने खालको प्रवृत्तिको अन्त्य गर्न हो यो हाम्रो नेपालको सर्वेन्द्र सहितको सभापति यो आएको कारण यो हो। यो कुरा त विगतमा गरियो नि, किन गरियो भन्दा यिनै कामहरू गर्दा तपाईँले इन्टरपोलबाट अवार्डेड भयो, युएनबाट अवार्डेड भयो होइन। त्यही भएको तपाईँकै दाई भाइ कोही यही सर्वेन्द्र यहीँ बसेको यहीँको हो नि त। त्यसकारण मेरो भनाइ के हो भने म एकदम निर्भीकताका साथ, स्पष्टका साथ होइन के भन्छु भने जो पाए त्यसलाई त्यसै पनि विश्वास गर्ने आधार चाहिँ हुनुहुन्न है। यही कुरा नै मैले भनिरहेको छु। एकपल्ट हेरिदिनुहोस्, हिजो मोदीले चुनाव जित्दै गरेर चुनाव जित्दा एउटा चाहिँ स्टेटमा राम्रो गर्यो भनेर उनले देशैभरि प्रधानमन्त्री भयो होइन। मैले पनि त नेपाल प्रहरीको इतिहासमा सर्वेन्द्रले गर्यो है नेपालमा भन्ने कारणले गर्दा अब मैले भोलि अधिकार सहितको नेतृत्वमा पुगेर गरेँ भने त यही देशको प्रधानमन्त्री हुँदै गर्दा त यो देश त बनाउँछु त म।
मैले अहिले भर्खरै किताबको कुरा उठाइरहेका थिएँ है, यो धर्मको बारेमा, राज संस्थाको बारेमा के हो त समुन्नत नेपाल पार्टीको दृष्टिकोण?
धार्मिक रूपमा सबै स्वतन्त्र रूपमा आफ्नो आस्था हैन का अनुसार आफ्नो जीवनयापन गर्न सक्नुपर्छ भन्ने मान्यता राख्छ। अब राजाको कुरा राजावादी भन्ने विषय त्यो छैन। लोकतान्त्रिक परिवेशमा जनताले जनता अनुमोदित भएकोले एक्जिक्युटिभ अथोरिटीमा बसेर कार्यकारिणीको रूपमा काम गर्नुपर्छ भन्ने छ। बहुदलीय यसलाई संवैधानिक रूपमा अगाडि बढाउनुपर्छ यो भन्ने छ। त्यसमा कोही राजाको विषयमा छैन। त अब अरू विषयमा तपाईँले जुन सङ्घीयताको विषयमा त्यसलाई डिसेन्ट्रलाइजरको एउटा रूप हो, एक्सटेन्डेड रूपमा हो भनेर त्यसलाई स्वीकार्य साहित्य प्रदेशको संरचनालाई र सङ्घीयताकोलाई रिमोडलिङ गर्नुपर्छ भन्ने छ, हाम्रो स्पष्ट राखेका छौँ त्यसमा। र बाँकी अरू विषयहरूमा चाहिँ धेरै पोलिटिसाइज भयो, पोलिटिकलाइज भयो, धेरै निकायहरू नै सबै, चाहे त्यो निजामतीदेखि सबै कुराहरू छ नि त्यो भएको हुनाले त्यो कुरोहरू हट्नुपर्छ स्पष्ट रूपमा। किनभने निजामती कर्मचारी कर्मचारीको रूपमा प्रस्तुत हुनु पर्यो, न कि त्यहाँ राजनीति गर्ने थलोको रूपमा होइन भन्ने स्पष्ट छ। टियुमा राजनीति गर्ने हिसाबमा त्यहाँ केही राजनीतिक चाहिँ नि चेत हुनु जरुरी छ। तर जहाँ चाहिँ हरेकका इन्स्टिट्युसन्सहरू एकाडेमिक इन्स्टिट्युसनदेखि लिएर सबै उसमा शैक्षिक संस्थाहरू साह्रै पोलिटिसाइज भएको हुनाले त्यो कुराहरूलाई पनि हटाउनुपर्छ भन्ने स्पष्ट छ हाम्रो।
भ्रष्टाचारको उसमा छुट्टै एउटा बनाएर मेरिटको आधारमा एउटा बडी बनाएर त्यो बडी सबैलाई यो कुनै राजनैतिक दलको होइन कोटाको रूपमा जाने कुरा विषय होइन, त्यसलाई लिएर निष्पक्ष रूपमा अगाडि बढ्न सक्ने, एक्सन लिन सक्ने र त्यसलाई स्ट्रिन्जेन्ट एक्सन लिने खालको एउटा बडी बन्नुपर्छ भन्ने स्पष्ट हाम्रो उसमा छ। र बाँकी स्वतन्त्र न्यायालयको होइन स्पष्ट वकालत गर्दछ हामीले, त्यसमा कुनै दलको चाहिँ होइन त्यहाँ भर्ती केन्द्रको रूपमा राख्ने विषयहरू चाहिँ हुन सक्दैन। त्यसकारण हरेक निकाय हरेक उसले गर्नुपर्ने प्रोफेसनलिजमको विषयमा काम गर्ने विषयमा स्पष्ट जुन सहज वातावरणसहित कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयहरू यसमा समावेश गरिएको छ। न यसमा धेरै ठुला जार्गन लिएर आएर नचाहिने कुराहरू गर्नुपर्ने विषयहरू छैन। नेपालको अवस्थिति भनौँ न अहिले नेचुरल क्यालामिटिजदेखि लिएर दैवी प्रकोपदेखि लिएर यो अनेकदेखि लिएर मिटिगेट गर्नको लागि अहिलेसम्म कुनै संयन्त्रले राम्रोसँग काम गर्न सकेका छैन। न वैदेशिक चाहिँ आयो होइन सहायताकै रूपमा भोलि हस्तक्षेप हुँदै गयो भने पनि त्यसलाई प्रभावकारी कसरी बनाउने, आफ्नो देशको एउटा सार्वभौम कसरी राख्ने भन्ने, अक्षुण्ण राख्ने भन्ने विषयमा समेत त अहिलेसम्म गर्न सकेका छैन। त्यो विषयहरूलाई पनि हामीले स्पष्ट रूपमा राखेका छौँ भने यो आर्थिक समृद्धको लागि र समुन्नत बनाउनका लागि सामाजिक रूपमा जुन हाम्रो भ्यालुहरू, मूल्य मान्यता चाहिँ होइन जुन चाहिँ नि डिट्रेट भइरहेछ होइन, यो कुराहरूलाई पनि हामी सामाजिक रूपमा सद्भावबाट कसरी बनाउन सकिन्छ भन्नेलाई नि स्पष्ट रूपमा छौँ। र युथहरूलाई, युवाहरूलाई विशेष केन्द्रित भएर रोजगारीका विषयहरू, यहाँ नै पढेकाहरूलाई यहीँ पढ्न सक्ने विषयहरू, बाहिर छ भने कन्ट्र्याक्टिङ आउट गरेर आइटीमा यहीँबाट अपरेट गर्न सक्ने विषयहरू र आइटीको रूपमा र एआईलाई समेत यहाँ केन्द्र बनाएर यहाँ हब बनाउने विषयहरू होइन, पर्यटनको पनि हब बन्ने विषयहरू, शैक्षिक केन्द्रहरूको हब बन्ने विषयहरू स्पष्ट गर्न सकिन्छ र सबभन्दा क्वालिटी इन्सुरेन्स गर्ने व्यवस्था हामीले प्राथमिकता राखेका छौँ। सँगसँगै पूर्वाधारको विषयमा स्टेटले फेसिलिटेट गरिदिन्छ र जुन इन्डिभिजुअल अथवा चाहिँ प्राइभेट अन्टरप्रेनरसिपहरूलाई चाहिँ विशेष सबलीकरण गर्ने विषयहरू त्यहाँ हाम्रो आर्थिक एजेन्डामा चाहिँ पारेर अगाडि बढेका छौँ। समग्रमा हेर्दा यो खालको छ र कसैले पनि यो देशमा काम गरेर गर्दाखेरि सम्मानित जीवन हुने खालको वातावरण हामी इन्स्योर गराउँछौँ।
जस्तो कि प्रहरी सेवामा हुँदाखेरि इन्सपेक्टरदेखि आइजिपीसम्म हुँदा अनेकौँ चाहिँ समाजका घातक तत्त्वहरूलाई स्विप गर्नुभयो, साइड लाउनुभयो है, आर्म्ड अब हतियारधारी समूहहरू समेतलाई राम्रोसँग व्यवस्थापन गर्नुभयो, ग्याङस्टरहरूलाई पनि सफाया नै गर्नुभयो।
हजुर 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 हजुर,
त्यो सबैलाई थाहा भएकै कुरा हो। त्यो ऊर्जा यो राजनीतिमा लाउँछु भनेरै आउनुभयो होला,
एकदम सही,
सक्नुहुन्छ?
बिल्कुल सक्छु। त्यो कन्भिक्सनका साथ, अठोटका साथ आएको छु।
यहाँको भ्रष्टाचार,
यी सबै सक्ने गरेर उत्रेको छु, गरेर देखाउँछु। र आमसम्म त्यो त हिजो पनि त सोचेको थियो र कसैले भन्नुहुन्छ नि अहिले जाँदा त तपाईँले यो गर्नुभयो, त्यस कारण निर्वाध रूपमा क्रियाकलाप सञ्चालन भएको छन् भनेर त मैले रेस्पोन्स पाइरहेको छु जहाँ तक।
यो कुशासन।
यो देशमा सुशासन भएन, कुशासन भयो, भ्रष्टीकृत भयो, भ्रष्ट नेताहरूको ऊ भयो, राष्ट्रिय सार्वजनिक सम्पत्ति दोहन गर्नेहरूदेखि लिएर सरकार यो राज्य दोहन गर्नेहरूलाई राम्रैसँग सफाया, शब्द त्यही भन्नुहुन्छ भने सफाया राम्रोसँग गर्छु कानुनी रूपमा।